उपस्थित प्रभु प्रेमी भक्त सज्जन, हजुर हामी श्रीमद्भागवत महापुराणको यो अमृतमय दिव्य चर्चा सतसंकल्प हाम्रो कर्ता परिवारको यो कुलगोत्रका सम्पूर्ण दिवंगत आत्माहरूलाई दिव्य गति प्राप्त गराउने, साथसाथमा आफ्नो पनि जीवनलाई धन्य र पुण्यमय बनाउँदै यो गाउँ यो क्षेत्रलाई नै पवित्र गर्ने पावन भगवान नामामृतले ओतप्रोत भक्ति सरिता आजबाट लिएर 7 दिन पर्यन्त हामी यसैमा रम्ने रमाउनेछौँ। प्रकृति मौसमको गर्मी आफ्नो ठाउँमा छ, तर भागवतको शीतल छहारी यसको आफ्नै दिव्य महत्त्व छ। साँच्चै नै यो भक्तिमा डुबेर कथारसमा डुब्ने हो भने अलौकिक आनन्द, यो लोकमा रहेर पनि अलौकिक आनन्द हामीहरूले अनुभव गर्न सक्छौँ। त्यही क्रममा हामी मध्याह्न पश्चात यहाँ पुनः उपस्थित रहेर केही क्षण मूल पाठ भागवतका ती शब्दावलीहरू श्रवण गर्दै केही समयसम्म अब दत्तचित्त भएर श्रीमद्भागवत महापुराणका ती रसपान गर्नको निमित्त यहाँ उपस्थित रहेका छौँ। मध्याह्न पूर्व भागवतको मङ्गलाचरण एवं ऋषिमुनिहरूको सन्देह प्रश्न अनि परम धर्मको चर्चा गर्दै भगवानका अवतारहरूको विषयमा, हुन त परमात्माका अवतार असंख्य छन्, अनन्त उहाँ हो, कणकणमा उहाँको वास छ भनेपछि यो अवतार गणना गरेर सम्भव त हुँदैन, तर पनि 24 अवतार प्रमुख रूपले यहाँ चर्चा गर्नुभयो। सुनेर श्री शौनकादिक ऋषिमुनिहरू पुनः जिज्ञासा राख्नुहुन्छ। सूत सूत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदाह भगवान् शुक। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदिता कृष्ण कृतवान् संहितां मुने। हे महाभाग्यशाली श्री सूतजी, यो श्रीमद्भागवत महापुराण कुन युगमा, कुन स्थानमा, कुन कारणले, को द्वारा प्रेरित भएर श्री वेदव्यासजीद्वारा वर्णन गरिएको ग्रन्थ हो? यो कहाँ, के का लागि, कसले हराएर, कति बेला यो भागवत बनाइयो भन्ने खालको जब यस्तो जिज्ञासा गर्नुभयो श्री शौनकादिक ऋषि मुनिहरूले, उहाँहरूको यो प्रश्नलाई पनि सम्बोधन गरेर श्री सूतजी भन्नुहुन्छ, द्वापरे समनो प्राप्ते तृतीये युग पर्याये जातः पराशरादि योगी वासव्यां कलया हरे। द्वापरे समनु प्राप्ते। सत्य, त्रेता, द्वापर, द्वापरको पनि लगभग लगभग अन्तिम अन्तिम समय, युगान्त, यो संयोगको समय, यानि कि कुन कुन युगको संयोग भन्दा द्वापर र कली। पूर्ण रूपेण द्वापर समाप्त पनि भएको छैन, कली लगभग प्रारम्भ हुने अवस्थामा पुगेको छ। जस्तो हामी भन्छौँ साँझ घाम अस्ताए तर झमक्कै अँध्यारो भइहालेको छैन, अलिअलि उज्यालो उज्यालो छ, त्यसलाई हामी के भन्छौँ? सन्ध्या, साँझ।
द्वापर र कलीको सन्ध्या समय, त्यति बेला भगवानको अवतार स्वरूप त्यहाँ श्री वेदव्यासजीको प्राकट्य भयो। वेदव्यासजीलाई भगवानको कला अवतार भनेर भनिएको छ। एकपल्ट भन्नुहोला राधे राधे। आहा, कति मिठो गरी आवाज निकाल्नु भयो, मनमा नै भए पनि थोरै खोलेर भन्नुहोस् त राधे राधे। कसको प्राकट्य भयो? श्री वेदव्यास, जसलाई कला अवतार शास्त्रले भनिएको छ। कुनै समय तिनै महापुरुष श्री वेदव्यास सकदाचित् सरस्वत्या उपस्पृश्य जलं शुचि विविक्त देशासीन उदिते रविमण्डले। कदाचित कुनै दिन सती वेदव्यास प्रातःकालको समय रहेछ, रवि मण्डले उदिते, रवि भनेको सूर्य आकाशमा झुल्किँदै गरेको अवस्था, यानि कि बिहानीको झुल्के घाम, सरस्वतीमा गएर स्नान गरेर एकान्त स्थानमा ध्यान गर्न बस्नु भएको अवस्था श्री वेदव्यासजीको। परावरज्ञ स ऋषि, स ऋषि परावरज्ञ भनेको के भन्दा भूत भविष्य सबैलाई जान्ने, बितेको समय कस्तो थियो, आउने समय कस्तो आउँदैछ, त्यो सबै जान्ने उहाँ। यसो विचार गरेर हेर्नुभयो, बडा माया लाग्दो दया लाग्दो अवस्था आउँदै गरेको उहाँले देख्नुभयो। बितेको त जसो तसो बित्यो, तर आउँदै गरेको समय बडा अप्ठ्यारो उहाँले विचार गर्नुभयो। कस्तो देख्नु भएछ त? भौतिकानां च भावानां शक्तिरासं च तत्कृतम् अश्रद्दधानान्निः सत्त्वान् दुर्मेधान् रसितायुषा दुर्भगां सजनान् वीक्ष्य मुनिर्दिव्येन चक्षुषा सर्ववर्णाश्रमाणां यत् दध्योहितम् अमोघध्रे युगधर्म व्यतिकरम। यो युग धर्म यानि कि एउटा भन्दा कमजोर अर्को, त्यो भन्दा कमजोर अर्को, त्यो भन्दा कमजोर अर्को। जस्तो जस्तो सत्वयुग थियो, सत्ययुग थियो, त्रेता त्यस्तो रहेन। जस्तो त्रेता थियो द्वापर त्यस्तो रहेन। अब द्वापर पनि बितेर जब कली आउँदै गरेको उहाँले देख्नुभयो, कलीको दयनीय अवस्था छैन, सबै प्रकारको शक्ति ह्रास भएको देख्नुभयो। आयु बल, इन्द्रिय बल, शारीरिक बल, मनोबल, सबै बल कमजोर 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 हुँदै गरेको देख्नुभयो। ह्रास कमजोर भएको छैन। अश्रद्धानान, श्रद्धा नाम गरिएको चिज मनमा छैन। आवश्यकता पर्यो भने जी हजुर, त्यो अर्कै कुरा हो। आवश्यकता परेको छैन भने कसैले कसैलाई सोध्नेवाला छ यो दुनियाँमा? छ होला भन्नुहोस् त। हिन्दीमा भन्थ्यो के, प्रशंसा तो मजबूरी है साहब, नहीं तो ये दुनिया का नियम है निंदा। दुनियाँमा गोडा तान्नुभन्दा परतिर अर्को केही छैन अरे, त्यो त बाध्यता छ, त्यही भएर हजुर हजुर गर्नु परेको छ। अश्रद्धाना, सत्वान, तेज रहित, सत्व रहित, दुर्मेधान, मेधा बुद्धि, बुद्धि त नभएको होइन, तर चाहिँदो ठाउँमा होइन, नचाहिँदो ठाउँमा धेरै बुद्धि लगाउँछ अरे। लगाउनु पर्ने ठाउँमा लगाउँदैन, जोगाउनु पर्ने ठाउँमा घोप्ट्याइदिन्छ त्यही बुद्धिको बटुको, होइन? दुर्मेधान। रसित आयुषान, आयु म भन्ने गर्छु, हामी हाम्रा हजुरबालाई हेरौँ, बुबालाई हेरौँ, होइन अगाडि आफूलाई उभ्याउँ र आफ्नो भविष्यको सन्ततिलाई हेरौँ। जो हाम्रा हजुरबाहरूको त्यति बेलाको जीवन, उहाँहरूको स्वास्थ्य, उहाँहरूको आँखाको कानको अवस्था, अनि उहाँहरूको खानपान, अनि आफ्नो विचार गरौँ, अनि आफूभन्दा तल्लाले कक्षाकालाई हेरौँ, आफ्ना छोरा नाति, यहीँ देखिन्छ नि त, होइन र? जो हाम्रा पिता पुर्खाले बाँच्नुभयो, जुन स्वास्थ्य उहाँहरूले पाउनुभयो, यी जति पनि दबाई ओखती छन्, यी नयाँ नयाँ, अब त हरेक 1-2 वर्ष 2-4 वर्षमा नयाँ बिमारी आउँछन्, होइन र? त्यो पनि हौवा भएर आउँछ, आमामामा यतिको त केही, यसको त दबाई नै छैन अरे, होइन? नामै नसुनेका अङ्ग्रेजी नाम लिएर पो आउँछन् त उता अमेरिकातिरबाट न्वारान गराएर, यताका नाम आउँदैनन्, विदेशी नाम लिएर आउँछन्। रसित आयुषा छैन, आयु घट्दै गयो, हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, हिजोका व्यक्ति, आजका व्यक्ति, भोलिका व्यक्ति धेरै भिन्नता, धेरै फरक। आयु त घट्यो घट्यो, भाग्य पनि घटिदियो। पहिलेको जस्तो सौभाग्य, भाग्यमानी भए उही आशीर्वाद हो, मुखबाट निस्किने, तर छैन। यो सबै कुरा देख्नुभयो कसले? श्री वेदव्यासजीले। अनि उहाँलाई के भनिएको छ? अमोघदृक्। अमोघदृक् भनेको जसको हेराई व्यर्थ हुँदैन, सत्य जो देख्नुहुन्छ त्यो सत्य छ। अब के गर्दा यो चारैवटा वर्णको हित हुन्छ त? चारवटा वर्ण के? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यो चारै वर्णको हित कसो गर्दा हुन्छ? होइन, यदि ज्ञान पायो यो समाजले भने केही न केही आत्मकल्याण गर्ला, होइन? वेदले भन्छ ऋते ज्ञानान्न मुक्ति तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय। वेदको भनाइ हो यो। तम एव विदित्वा, त्यसैलाई जानेर मात्रै मुक्ति सम्भव हुन्छ है। त्यो उसलाई जानेन भने मुक्ति सम्भव हुँदैन भन्छ। त्यति बेला वेद एकः एव पुरा वेद प्रणव सर्ववाङ्मय, एउटै ओमकार भित्र चारवटा वेद, सबैले त्यो बुझ्न सक्दैन। समाधि भाषा वेदोयम, वेदको भाषा फेरि उल्टो, बुझ्न गाह्रो, भन्न के खोजिएको हुन्छ, भनेको के हुन्छ। अब न तस्य प्रतिमा अस्ति भनिदिन्छ, ईश्वरको कुनै प्रतिमै छैन, मूर्ति छैन। अनि अब त्यो बोक्रे ज्ञान बोक्नेहरूलाई यो एउटा सूत्र हुन्छ, यी मूर्ति पूजा गर्ने कामै लाग्दैनन्, वेदले भनेको छ त्यो ईश्वरको त मूर्ति हुँदैन। जस्तो दशम स्कन्धमा उद्धवजीले आएर सम्झाएको छ ती गोपीहरूलाई, के अरे त्यो नन्द बाबा यशोदालाई, कृष्ण भनेको त त्यो हो जसको न कोही माता छन्, न कोही पिता छन्, न कोही बन्धु छन्, न सखा छन्, न कोही शत्रु छन्। कसलाई भन्दैछन् भन्दा उनकै माता पितालाई हो। त्यस्तै वेदले पनि भन्छ तस्य प्रतिमा नास्ति, त्यसको प्रतिमा छैन, तर प्रतिमा नभए तापनि ऊ कण कणमा व्याप्त छ। सर्वं खलुमिदं ब्रह्म, त्यही वेदले भन्छ।
यो जति पनि दृश्यमान संसार छ यो त्यही ब्रह्मको प्रतिमूर्ति हो, यो स्वरूप हो। यो हतपत वेदको भाषा बुझ्न गाह्रो हुन्छ। अनि वेदको पनि फेरि अधिकारी व्यक्ति फेरि छुट्टै हुन्छ। डाक्टरी काम उसैले गर्न पाउँछ जसले डाक्टरको सर्टिफिकेट लिएको छ। जसले पायो त्यसले बिलेट लिएर चाहिँ चिर्न थाल्यो, म पनि अपरेसन गर्न जान्ने भएँ भन्दै भने के त्यसलाई लिगल मानिन्छ? मावला पो जानुपर्छ त फेरि हात बाँधेर दसैँ नआई। भलै उसले काम सिकेको किन नहोस्, तर जबसम्म सर्टिफिकेट उसँग छैन डाक्टरको, तबसम्म उसले अधिकार पाउँदैन। गाडी कुदाउन आउँछ तर लाइसेन्स छैन भनेपछि सेतो टोपीबाट सावधान भन्छ, होइन त? गाडी कुदाउन त आउँछ तर लाइसेन्स छैन, हाइवेमा कुदाउन पाइन्छ? पाइँदैन, लिगली मानिँदैन। हो त्यस्तै वेद पनि जबसम्म यज्ञोपवीत धारण गरिएको छैन त्यसको अधिकार छैन भन्छ। यज्ञोपवीत धारण जुन दिन गरिन्छ, व्रतबन्ध जसलाई भनिन्छ, हो त्यो दिन गएर वेदारम्भ विधिपूर्वक गराउँछ शास्त्रले। अनि बल्ल गएर ऊ वेदको अधिकारी बन्छ। किन? त्यो दिन उसलाई आचरण सिकाइन्छ। तिमी आजबाट उपरान्त नखाने कुरा खाँदैनौ, नबोल्ने कुरा बोल्दैनौ, आफूभन्दा ठुलाको अपमान गर्दैनौ, ठुलाले भनेको मान्छौ, गुरुको तिमी सेवा गर्छौ, दिउँसो तिमी सुत्दैनौ, नजाने ठाउँमा तिमी जाँदैनौ। यी सबै नियमले बाँधिएपछि अनि बल्ल वेदको ऊ अधिकारी बन्दो रहेछ। त्यति सजिलै वेदको अधिकारी हुँदैन रहेछ। अब जो व्यक्ति वेदको अधिकारी छैन, मानौ जसले यज्ञोपवीत धारण गरेको छैन, के ऊ चाहिँ अज्ञानतामै भट्किनु पर्ने? उसले चाहिँ ज्ञान पाउने अधिकार राख्दैन? होइन होइन, त्यसो होइन। उसलाई अलि सजिलो तरिकाले दिने। किन? वेदको अर्थ उसले जान्न सक्ला नसक्ला, वेदलाई पुराणको रूपमा ल्याइदिनु भयो उहाँले। वेदको सार पुराणको रूपमा प्रचारित गरिदिनु भयो। इतिहास पुराणम पुराणानाम पिता मे रोमहर्षण भन्नुभएको छ। रोमहर्षणले प्राप्त गर्नुभयो इतिहास पुराण, यसको प्रचार प्रसारको जिम्मा उहाँले लिनुभयो। स्त्री शूद्र द्विज बन्धूनां त्रयीन श्रुतिगोचरा कर्म श्रेयसी मूढानां श्रेय एवं भवेत् इह। यो सबै विचार गरेर 17 महापुराण, महाभारत आदि इतिहास सबै कुरा लेख्नुभयो। तर पनि किन हो किन न अति प्रसिद्ध हृदय, हृदय न अति प्रसिद्ध, मन अझै पनि खुसी छैन के, भित्रभित्र त्यसै के नपुगेको के नपुगेको जस्तो आफैलाई खल्लोपना। के गर्ने मनमा सोच्नुहुन्छ। धृतव्रतेन हि मया छन्दांसि गुरवोऽग्नया मानिता निर्व्यलीकेन गृहीतं चानुशासन। भारतव्यपदेशेन याम्नायार्थश्च दर्शिता दृश्यते यत्र धर्मादि स्त्री शूद्रादिभिरप्युत। यज्ञोपवीतका अनधिकारी जसलाई शास्त्रले मान्यो, स्त्री शूद्र आदि भए, आखिरी उनीहरूका लागि पनि त मैले ज्ञानको व्यवस्था त गरेँ पुराणको माध्यमद्वारा। भारतव्यपदेशेन, महाभारत जस्तो इतिहास, महाभारत यत भारते तद भारते यन्न भारते तन्न भारते भन्छ। जो कुरा महाभारतमा वर्णन गरिएको छ यो भारतवर्षमा त्यही मात्रै भेटिन्छ अरे, र जो कुरा महाभारतमा भेटिँदैन त्यो भारतवर्षमा घटेकै हुँदैन। यानि कि ती सबै कुराहरूलाई समेटेर बनाइएको ग्रन्थ हो महाभारत।
तर विडम्बना, महाभारत अध्ययन गर्नुपर्छ घरमा लिएर भनेको घरमा राख्नै हुँदैन अरे नि त किताब भन्नुहुन्थ्यो अस्ति एकजना बाले। महाभारत घरमा राखो भने त महाभारतै हुन्छ अरे भन्नुहुन्थ्यो। पुस्तक राख्दैमा महाभारत हुने होइन, त्यो ज्ञान लिएर बरु त्यहाँबाट छुटकारा पाउन सकिन्छ। महाभारत राख्दैमा पढ्दैमा महाभारत भइहाल्ने हो त होइन नि त। तर त्यति गर्दाखेरि पनि किन मेरो मानसिक अवस्था त्यति सन्तुष्ट छैन? अनेक प्रकारको मानसिक तर्क वितर्क उहाँ गर्दै हुनुहुन्थ्यो दुखी अवस्थामा। अचानक देवर्षि नारदजीको आगमन भयो। श्री वेदव्यासजीले देवर्षि नारदको भव्य खुलेर स्वागत सम्मान गर्नुभयो। नारदजीले सोध्नुभयो, पाराशर्य महाभाग भवता कच्चिदात्मना परितोष्यति शारीर आत्मा मानसैव वा जिज्ञासितं सुसम्पन्नम् अपि ते महदद्भुतं कृतवान् भारतं यस्त्वं सर्वार्थ परिबृंहितं। पाराशर्य महाभाग, हे पराशर नन्दन, हे पराशर पुत्र, हे महाभाग्यशाली श्री वेदव्यासजी, किन समस्या के छ हजुरलाई? चिन्ताको कारण के? एउटा अज्ञानी व्यक्ति चिन्ताले दुखी हुनु स्वाभाविक हो, तर ज्ञान सम्पन्न व्यक्ति, जो व्यक्तिले महाभारत जस्तो ग्रन्थ बनाएर दुनियाँलाई दिन सक्यो, वेदका विभाजन गरेर दुनियाँलाई दिन सक्यो, 17 महापुराणको रचना जसले गर्न सक्यो, त्यो व्यक्ति उदास, यो त अलि सुहाएन। किन? कारण के? आखिरी हजुरमा त सबै गुण छन्। व्यासजी भन्नुहुन्छ कि गुरुजी, अस्त्येव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यति मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्म भवात्मभूतम्। हजुर जे जे भन्दै हुनुहुन्छ ती सबै मसँग छन्। ज्ञानको कमी भएर समस्या भएको होइन, छ मलाई लगभग सबै कुरा ज्ञान भएकै कुरा हो। तर पनि तथापि नात्मा परितुष्यति मे, तथापि मे आत्मा न परितुष्यति। त्यो सबै हुँदा हुँदै पनि मेरो चित्त किन हो, किन सन्तुष्ट छैन, आनन्दमा छैन। नारदजीले भन्नुभयो कि व्यासजी, आजसम्म जे जति कर्म हजुरले गर्नुभयो, जे जति ग्रन्थ हजुरले बनाउनु भयो, प्रायः गरेर विवादको स्रोत केही न केही सबै ग्रन्थमा भेटिन्छ। निर्विवाद जसको चित्त हुन्छ, जुन भक्तको चित्त हुन्छ, जो विवाद रहित आनन्द लिने इच्छुक जो भक्तहरू हुन्छन्, उहाँहरूका लागि आजसम्म हजुरले बनाउनु भयो के? व्यासजी भन्नुहुन्छ, गुरुजी सब उमेरको खेल हो, अब त के गर्ने, चाहेर पनि गर्न नसकिँदो रहेछ। हामी पनि हाम्रा उत्तराधिकारीलाई भन्छौँ, तिमीहरूको उमेरमा दुई भारी घाँस ल्याएर उहाँ घरमा दाउरा खोजेर आगो बालेर चामल कुटाएर के के गरिसक्यो हुन्थ्यो, सुतिराख, ओछ्यानमै चिया चाहिन्छ, के के र के के ल्याउँदै खाँदै गर, फोनबाट कहिल्यै हट्ने होइन। यो कुरा हाम्रा हजुरबाले बुवालाई पनि भनेर जानुभयो, बुवाले हामीलाई पनि भन्नुभयो, हामीले हाम्रा सन्तानलाई पनि भन्छौँ, भोलि उनीहरूले पनि उनीहरूका सन्तानलाई भन्ने त त्यही हो। यी काम लाग्दैनन्।
सबै कुरा गरिदिनुपर्छ, ठिक्क पारिदिएपछि खान मात्रै जाने छन्, यो भन्ने हो है। जीवनमा परिपक्वता आफै समयले ल्याउँदो रहेछ। हजुर एकपल्ट भन्नु न राधे राधे। अलि हराउँदै गएको हो, एकैचोटि भनेर हेर्नुहोस् त, राधे राधे। धन्यवाद। जीवनमा हरेक चिज समयले लिएर आउँदो रहेछ। समयले जब व्यक्ति परिपक्व हुँदै जान्छ, जिम्मेवारी आफै आउँदै जान्छन्, त्यसलाई कसरी ह्यान्डल गर्ने त्यो बुद्धि पनि आफै छिपिँदै जान्छ, आफ्ना गोडामा आफै उभिँदै जान्छ। यहाँ कसैले कसैलाई केही गरेर हुनेवाला केही पनि छैन हजुर। हामी त केवल मात्रै निमित्त रहेछौँ। गर्ने गराउने चल्ने चलाउने भनेको अर्कैको चल्दो रहेछ, हाम्रो त यो मात्रै रहेछ, नाक मात्रै नि। मैले यति गरेँ, मैले यस्तो गराएँ। साँच्चै वास्तविक गहिरिएर हेर्ने हो भने हामी केही पनि होइन रहेछौँ। हामी पनि कसैले चलाउँदैछ र चल्दैछौँ। माथिबाट बिजुली काटिदियोस् त छैन, आफ्नै अम्लो हल्लिँदैन हजुर, यहाँ आँखा अर्काले आएर छोपिदिनुपर्छ। त्यो त माथि कनेक्सन आउन्जेल न चल्दैछ। यो कनेक्सन काटिएपछि यसको केही औचित्य छ त? छैन। अनि जसको आफ्नै कुनै औकात छैन उसले अर्कालाई के गर्न सक्छ भन्नुहोस् त? सक्ला केही गर्न? सक्दैन। निर्विवाद ग्रन्थ हजुरले आफ्ना भक्तलाई दिन खोज्नुभयो भने अझै पनि केही बिग्रिएको छैन। समय, कुनै समय यो जो नारदलाई देख्दै हुनुहुन्छ, यो नारद पनि कुनै समय दासीको पुत्र थियो। नारदजी भन्नुहुन्छ सधैँभरि व्यक्ति एकनाश हुँदैन। कसलाई कति बेला रोडपतिबाट करोडपति बनाइदिन्छ भन्न सकिँदैन। अनि त्यो करोडपति बनेर माथि माथि उड्ने पनि कति बेला रोडपति बन्छ थाहा हुन सक्दैन। यो त चक्र हो नि त, घुम्ने चक्र। एकनाश जीवन कसैको हुँदैन। दासीको पुत्र बनेको नारद, तर सत्सङ्गको प्रभाव त्यति बेलाको त्यो नारद जब प्रलय पश्चातको सृष्टि भयो त्यति बेला साधुहरूको सङ्गतबाट भएको वैरागी अनि त्यो वैरागीपना अनि त्यो उहाँ गरेको साधना ध्यान तपस्या जसले गर्दा अर्को जब सृष्टि भयो त्यति बेला त्यही दासीको छोरो नारद आज ब्रह्माको छोरो भएर आउने मौका पाइयो। ल हेर्नुहोस्, ब्रह्मा पुत्र नारद। अनि पद पाइयो देव ऋषि, देवताहरूको ऋषि, देवताहरूले पनि सम्मान गर्नुहुन्छ जसलाई। अनि जो मेरो हातमा देख्दै हुनुहुन्छ नि वीणा, यो साधारण वीणा होइन, यो त स्वयं भगवान नारायणले मलाई दिएको हो। देवदत्ताम इमाम वीणाम स्वर ब्रह्म विभूषिता मूर्छयित्वा हरिकथा गायमानश्चराम्यहं प्रगायत स्ववीर्याणि तीर्थपाद प्रियस्रवः आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि। भगवानद्वारा दिएको यो वीणाको सहारामा जब भगवत गुणानुवादमा वर्णन गर्दछु नि, आहा, आफू त आनन्दमा झुम्छु, साथसाथमा भक्तहरूलाई पनि आनन्दमा झुमाउँछु। अनि चित्तलाई यति शुद्ध बनाइदिन्छ यी भगवानका नाम उच्चारण आदिद्वारा, ध्यानद्वारा, त्यो परमात्मा पनि प्राणीको हृदयमा आएर प्रकटित भइदिन्छ। त्यसो हुनाले व्यासजी अझै पनि हजुरले हिम्मत हार्न मिल्दैन, अझै पनि म गर्न सक्दिनँ भनेर बस्ने अवस्था छैन। केही न केही, केही न केही यहाँ अन्तिम समय नआउन्जेलसम्म कर्म हामीहरूले गर्न छोड्नु हुँदैन भन्छन् शास्त्रले। केही न केही, केही न केही, केही न केही कर्म हामीहरूले गरेरै जानुपर्छ। यो दुनियाँलाई केही न केही दिएर जानुपर्छ। दुनियाँबाट जाँदाखेरि केही न केही दिएर जान सकियो भने मात्रै न हामी दुनियाँमा आएको औचित्य हुन्छ, नभए त हामी आएर जानु र मच्छड आएर जानुमा फरक हुँदैन पो अरे त। बुदबुदा इव तोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवण वर्जिताः। केही न केही यो दुनियाँमा यश कीर्ति हुने काम गरेनौँ भने हामी यो दुनियाँमा आएको कुनै औचित्य हाम्रो हुन्छ त भन्नु त? हुँदैन। व्यासजीलाई यसरी सम्झाएर देवर्षि नारदजी विदा हुनुभयो। व्यासजी पनि सरस्वतीको किनारमा हुनुहुन्थ्यो, आचमन गर्नुभयो। ब्रह्मनद्यां सरस्वत्या आश्रम पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धन। तस्मिन् स्वाश्रमे व्यासो बदरी खण्डमण्डिते आसीनोपस्पृश्य प्रणिदद्यो मन स्वयं। सरस्वती नदीको किनारमा रहेको चारैतिर बयरहरूले घेरिएको जंगल बीचमा व्यासाश्रम, बदरी खण्डमण्डिते भन्छ, बदरीका आश्रम भन्छ नि आज पनि, बद्रीनाथ भन्छ सरस्वती नदीप्रतिर, अनि छेउमा व्यास गुफा भनेर अहिले पनि त्यो ठाउँमा माणा गाउँ भन्छ, त्यहाँ छ। जहाँ सरस्वती नदीको जल आचमन गरेर देवर्षि नारदका ती दिव्य वाणीलाई मनमा राखेर चाहिँ प्रगाढ चारतिर छरिएको मनलाई आफूभित्र केन्द्रित गरिदिनु भयो अरे। आसीनोपस्पृश्य प्रणिदद्यौ मनः स्वयं, मनः स्वयं प्रणिदद्यौ, चारतिर छरिएको दौडिँदै गरेको मनलाई आफैमा केन्द्रित गर्नुभयो। जहाँ एकचित्त भएर भगवत ध्यानमा डुब्नु भएको श्री वेद व्यासजी अन्तःकरणमा दिव्य यो भागवत रूपी भागीरथीको प्रादुर्भाव हुन गयो। बोलो भागवत भगवानको
जय जय।
आहा, गदगद भयो मन व्यासजीको, बडा शीतल भयो अरे चित्त। यस्तो दिव्य अमूल्य ग्रन्थ दिउँ कसलाई, बाँडौँ कसलाई? यो हो साधुको पहिचान। कुनै बहुमूल्य वस्तु, अमूल्य वस्तु पायो भने अधिकारी को छ, योग्य पात्र को छ, खोजेर त्यो जिम्मा लगाइदिइहाल्ने। धेरै विचार गर्नुभयो, यो त परमहंसहरूको संहिता हो। अब हुन त हो नि, के गर्ने, आफ्नै घरमा पनि एउटा परमहंस आयो, 12 वर्ष गर्भमा बसेर आयो, तर कहाँ गयो गयो थाहा पत्तै छैन, होइन त? ट्र्याकिङ गर्दाखेरि पनि यहाँ पत्तो लाउँदैनन्, कुन जङ्गलमा कता हराएको छ। ठिकै छ, तर पनि आफ्ना शिष्यहरूलाई यी केही भागवतका श्लोकहरू दिनुभयो, पढाउनु भयो। र गुरुकुलको यो नियम, हामीहरू पनि त्यही गुरुकुलमा बसेर आएका हौँ। गुरुकुल भनेको आफ्नै हातले आफ्नो काम पनि आफै गर्ने, काम गर्दैछ, हातमा किताब बोकेको छ, संस्कृतका श्लोकहरू पढिँदैछ, जङ्गलमा दाउरा खोज्न जाँदा पनि यिनै श्लोकहरू याद गर्दै गयो, भरे आएर गुरुजीलाई सुनाउनु पर्यो, पाठ कण्ठस्थ गरेर बुझाउनु पर्यो। त्यही क्रममा कुनै एउटा व्यास शिष्य जसले भागवतको श्लोक गुनगुनाउँदै जङ्गलमा गएको रहेछ समिधा लिनको निमित्त, संयोग जहाँ श्री व्यासनन्दन श्री शुकदेवजी परमहंस बसेर निर्गुण निराकारमा चित्त लगाएर चाहिँ ध्यान अवस्थामा रहनु भएको, अचानक श्रीमद्भागवत महापुराणभित्रको बडा मिठो दिव्य श्लोक दशम स्कन्ध वेणुगीत, जहाँ भगवान श्री कृष्णको दिव्य श्रृङ्गारको चर्चा गरिएको छ, त्यो श्लोक व्यास शिष्यका मुखबाट निस्कियो। कस्तो श्लोक? वर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरधर सुधया वेणोरन्ध्रान् अधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यो स्वपदरमणं प्राविशद गीतकीर्ति बर्हापीडं। जसको शिरमा मोर मुकुट सुसज्जित भएको छ, सुन्दर मयूर पंखको मुकुट जसले धारण गर्नुभएको छ, नटवर वेश जसको छ, कानमा कनेरको फूलको कुण्डल जसको सजिएका छन्, रन्ध्रान् वेणोरधर सुधया वेणोरन्ध्रान् अधर सुधया, बाँसुरीलाई ओठमा लगाउनु भएको छ अनि कृष्णको अधरको साथ पाएको, त्यहाँबाट जो निस्किएको शब्द ब्रह्म, बजाउने वाला ब्रह्म, निक्लिने भएको शब्द ब्रह्म जो निस्किन्छ एक एकको चित्तमा गएर लाग्ने खालको शब्द। केवल मनुष्य होइन, त्यहाँ त वृन्दावनमा चर्ने ती जङ्गली पशु जसलाई भनिन्छ उनीहरू एक चित्त लगाएर सुन्छन् बाँसुरीलाई। यमुनामा बग्दै गरेको पानी रोकिन्छ अरे त्यो बाँसुरी सुन्नको लागि। पानी जो बग्दैछ, कृष्णको बाँसुरी बज्यो, पानी जम्यो, ऊ पनि त्यो बाँसुरी सुन्न चाहन्छ, त्यो बाँसुरीको शब्दबाट टाढिन चाहँदैन। पर्वतका ढुङ्गाहरू पग्लिएर आउँदैछन् जहाँबाट बाँसुरीको ध्वनि आउँदैछ त्यो सुन्नका लागि। ढुङ्गा पग्लिँदैछन्, पानी ढुङ्गो जस्तो हुँदैछ। हर एकको चित्त त्यो कृष्णको बाँसुरीमा लागेको छ। पूरयन गोपवृन्दै, सम्पूर्ण गोप मण्डलीलाई त्यो दिव्य पूर्णताको आनन्द अनुभूति गराउनु हुने भगवान श्री कृष्ण वृन्दावनमा प्रवेश पाउँदै हुनुहुन्छ। आहा, जहाँ सुखदेवजीका कानमा यी शब्दावलीहरू परे एकदम मन तरङ्गित भयो। होइन, एकपल्ट त जानै पर्छ यसलाई भेट्न, कहाँ होला? बडा मन उत्सुक भयो। फेरि जुरुक्क उठेको मनले फेरि के के सोच्न थाल्यो। होइन, भरे यदि म यहाँबाट जाँदाखेरि मसँग भेटघाट गर्न मानेन भने, होइन त, अब अलिकति केही पायो भने मान्छे फेरि भुइँमा न के मारे, अनि त्यहाँ त फेरि सर्वगुण सम्पन्न छ, उस्तै त्यस्तैलाई त गन्ती न मन्तीको बनाइदिएला, के गर्ने? आफू त फेरि धोबीले पाले जस्तो भइएला नि त, न यताको न उताको। छोडिदिउँ, बस्नुभयो। अर्को श्लोक व्यास शिष्यका मुखबाट निस्कियो, भागवतको तेस्रो स्कन्द, जहाँ भगवानको स्वभावको विषयमा चर्चा गरिएको छ। अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालो शरणं व्रजेम। अहो वकीयं स्तनकालकूटं। बडा आश्चर्यको कुरा छ यहाँ। जो कृष्णलाई मार्न विष बोकेर गएकी पुतना गोकुलमा जो पूतना गई, चन्दन अक्षता धूपबाती पञ्चोपचार बोकेर गएकी थिए त, के बोकेर गएकी थिए? कालकुट विष छातीमा बोकेर गएकी थिए कृष्णलाई मार्न भनेर। तर त्यो कृष्णभन्दा दयालु यो दुनियाँमा को होला जसले मार्न आएकी पूतनालाई पनि मातृगति प्रदान गरिदियो, आमाको ठाउँ दियो। त्योभन्दा ठुलो, त्योभन्दा शरणदाताहरू को होला यो दुनियाँमा? कमुवा दयालुम शरणम व्रजेम, त्योभन्दा ठुलो दयालु यो दुनियाँमा छ को? जहाँ श्री सुखदेवजीले यो कुरा मनमा सुन्नुभयो, लिनुभयो, अब त ध्यान गर्न खोज्दाखेरि पनि झझल्को त्यही कृष्णकै आइरहने, त्यही बाँसुरीवाला, त्यही मोर पङ्खवाला। त्यो भजन छ नि, ओह्रालीमा जो झरे पनि राधै झरे जस्तो लाग्ने हो। त्यस्तै जो अलिकति सरक्क गरे पनि हो न हो कृष्णै पो हो कि। ओह्रालीमा जो झरे पनि
मेरै राधा झरे झैँ लैरहने।
सरररररररर
ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि मेरै राधा झरे झैँ लगाइरहने, हो मेरै राधा झरे झैँ लगाइरहने। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि मेरै राधा झरे झैँ लगाइरहने, ओहो मेरै राधा झरे झैँ लगाइरहने। हेर कृष्णको आयो बारीमा, हेर कृष्णको छिन छिन छोरा बजाउँदै नारीमा, ओहो छिन छिन छोरा बजाउँदै नारीमा।
आयो बारीमा,
हेर कृष्णको आयो बारीमा, हेर कृष्णको आयो बारीमा, छिन छिन छोरा बजाउँदै नारीमा, ओहो छिन छिन छोरा बजाउँदै नारीमा। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि मेरै राधा झरे झैँ लगाइरहने, ओहो मेरै राधा झरे झैँ लगाइरहने। लैजाऊ कृष्ण हामीलाई त्यो धामैमा, लैजाऊ कृष्ण हामीलाई त्यो धामैमा, होइन भने आउन यो ठाउँैमा, ओहो होइन भने आउन यो ठाउँैमा। लैजाऊ कृष्ण हामीलाई त्यो धामैमा,
लैजाऊ कृष्ण हामीलाई त्यो धामैमा,
होइन भने आउन यो ठाउँैमा, ओहो होइन भने आउन यो ठाउँैमा। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि मेरै राधा झरे झैँ लगाइरहने, ओहो मेरै राधा झरे झैँ लगाइरहने।
कृष्ण तिम्रो मोहनी रूप, कृष्ण तिम्रो मोहनी रूप, त्यही रूपले पारेको यो दुःख, हो त्यही रूपले पारेको यो दुःख। कृष्ण तिम्रो मोहनी रूप, कृष्ण तिम्रो मोहनी रूप, त्यही रूपले पारेको यो दुःख,
हो त्यही रूपले
पारेको यो दुःख। ओरालीमा जो झरे पनि, ओरालीमा जो झरे पनि, मेरै राधा झरे झैँ लगाइरहने, हो मेरै राधा झरे झैँ लगाइरहने, हो मेरै राधा झरे झैँ लगाइरहने, हो मेरै राधा झरे झैँ लगाइरहने।
श्याम सुन्दर भगवानको ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मनि सुखम् अध्यापयामास निवृत्ति निरतं मुनि। श्री वेदव्यासजीद्वारा विरचित यो दिव्य ग्रन्थ निर्गुण निराकारमा चित्त लगाएर रम्नुभएका श्री शुकदेवजीले आज आएर अद्यगान महत आख्यानम नित्यम विष्णु जनप्रिय, यो महाआख्यान जो चाहिँ भगवत जनलाई प्रिय लाग्ने खालको सम्पूर्ण रूपेण पितृप्रसाद आएर उहाँले प्राप्त गर्नुभयो, लिनुभयो। र यही दिव्य ग्रन्थ कालान्तरमा जब समय आयो, आवश्यकता परीक्षितको जीवनमा पर्यो, श्रापित परीक्षितलाई यही दिव्य ग्रन्थको आवश्यकताको अनुभूति गरेर श्री शुकदेवजीले परीक्षितोथ राजर्षेर्जन्म कर्म विलापनम संस्थांश पाण्डुपुत्राणां वक्षे कृष्ण कथोदयम उहाँलाई सुनाउनु भयो भन्ने कुरा जब यहाँ आयो, अनि ती राजा परीक्षितलाई किन सुनाइयो त, ती को हुन् भन्दाखेरि पहिले बुझ्नुपर्छ है, पहिले चिन्नुपर्छ है परीक्षित को हुन्। म उनको जन्म र कर्मको विषयमा पनि अब तिमीलाई सुनाउँदछु भनेर परीक्षितको जीवनी, परीक्षितको परिचयको निमित्त यहाँबाट प्रसङ्ग महाभारततर्फ लिएर गइयो। एकपल्ट भन्नुहोला राधे राधे। यदा मृधे कौरव सृञ्जयाना वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्धगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। यदा मृधे कौरव सृञ्जयाना यदा कदा मृधे युद्ध मैदानमा कसको भन्दा कौरव र पाण्डवको प्रायः गरेर वीरेषु वीरगतिं गतेषु, प्रायः गरेर वीरहरूले वीरगति पाइसके, युद्धमा शहीद भएर गइसके। महाभारतको लगभग लगभग युद्धको अन्तिम समय 19 दिन। कुनै समय गरेको भीमसेनद्वारा प्रतिज्ञा, आज दुर्योधनको ढाड खुस्काउनु भयो भीमसेनले। वृकोदर आविद्ध गदा भीमर्ष भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे, धृतराष्ट्रपुत्रे दुर्योधनको चाहिँ उरुदण्ड भाँचिदिनु भयो। मरणासन्न अवस्थामा भुइँमा लडेको छ दुर्योधन। अश्वत्थामाले यो दुर्दृश्य देख्यो। वारे समय, यो समयको खेल कस्तो। हिजो जो व्यक्ति आउँदाखेरि रेड कार्पेट ओछ्याइन्थ्यो, आज त्यही व्यक्ति भुइँमा लडेको छ, पानी सोध्ने कोही छैन।
यहाँ त बरु पानी पिलाउने हालचाल सोध्ने बीचमा काम भइराखेका हुन्छन्, यता पुराण चले पनि हैन, उता आफ्ना आफ्ना चलिराखेका हुन्छन् नि, तर त्यहाँ छैन। समय कस्तो कस्तो हुँदो रहेछ, कहिले कहाँ पुर्याउँदो रहेछ। उसले विचार गर्यो, होइन होइन, एकचोटि सत्तामा पुगिसकेको व्यक्ति जतिसुकै तल पछारिए पनि काहीँ न काहीँ गठबन्धन गरेर भोलि गएर प्रधानमन्त्रीको कुर्सी ओगट्न धेरै बेर लाउँदैन। यदि यति बेला अप्ठ्यारामा ऊ परेको बेलामा केही न केही सहायता मैले गरेँ भने के थाहा भोलि गएर मैले पनि केही लाभ पो पाउँछु कि। यो आशय लिएर अश्वत्थामाले दुर्योधनको भलो गर्ने सोच्यो। दुर्योधनसँग अनुमति लिएर गएर सुतेका पाण्डवहरूलाई मार्ने षड्यन्त्र उसले गर्यो, तर भगवानले ती पाण्डवहरूलाई स्थानान्तरण गरिदिनु भएको थियो। पाण्डवका ठाउँमा पाण्डवका पुत्रहरू सुतेका रहेछन्। गएर रात्रिको समयमा तलवार चलायो, एक एक गरेर पाँच पाण्डवका ती पाँच सन्तानहरूलाई शिररहित गरिदियो। पाँचैवटाका टाउका छिनायो सुतेका बालकहरूको। अपराधी यो अश्वत्थामाले ती पाँचैवटा बालकका टाउका बोकेर गयो दुर्योधनलाई प्रमाण पेश गर्न। जहाँ गएर उसले सुनायो कि तपाईका शत्रु आज मैले सबै समाप्त गरिदिएँ पाँचैजना। एकछिन त बडा खुसी भयो दुर्योधन, फेरि मनमा विश्वास भएन। बडा बडा रथी महारथीहरूले पार लाउन नसकेको ती पाण्डव, यो एउटा अश्वत्थामा अहिले खुर्र कुदेर गएर आएर चाहिँ भन्दैछ मैले शत्रु समाप्त गरिदिएँ, के छ प्रमाण तिमीसँग? उसले ती पाँचवटा टाउका अगाडि राखिदियो। जब वास्तविकता थाहा पायो दुर्योधनले, बडा दुखी भयो, मरेर गयो। उता जब द्रौपदीले यो कुरा थाहा पाउन् बडा दुःख उनले व्यक्त गरे। राति ठिकठाक अवस्थामा सुतेका छोरा बिहान आएर ढोका खोल्दाखेरि टाउका छैनन्, एउटैका ज्यान मात्रै लडिराखेका छन्। विचार गर्नुहोस् त के हालत भयो होला ती आमाको मन। एउटा दोडा होइन, पाँचवटै छोरा फेरि एकै कोठामा अलग अलग खाटमा शरीर लडेको छ, टाउको एउटैको छैन। कुन छोराको ज्यान कुन हो चिन्न सक्ने अवस्था छैन। बडा दुखी भई। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमान तदारुदद्वाष्पकलाकुलाक्षी तां सान्त्वयन् आह किरीटमाली। जहाँ आफ्ना छोराहरूको त्यो दुरावस्था देख्नुभयो, माता बडा अधीर हुनुभयो, रुन थाल्नुभयो छाती पिटेर। अर्जुन अगाडि बढेर सान्त्वना दिनुभयो, धर्मपत्नीलाई सम्झाउनु भयो। बिचारा घरको मुखिया, त्यहाँ मरेका सन्तानमा त्यो अर्जुनको पनि छोरो हो, तर ऊ रुन पाउँदैन, किन घरको मुखिया हो, उसले त सम्हाल्नुपर्छ नि त अर्कालाई पनि। छातीमाथि ढुङ्गो राखी भन्छ नि, उसले हाँस्नुपर्छ, अर्कालाई सम्हाल्नु छ। सम्झाए अर्जुनले, तदा शुचस्ते प्रमृजामि भद्रे यद ब्रह्मबन्धो शिरातताइन गाण्डीवमुक्तैर्विशिखैरुपाहरे त्वाक्रम्य यत स्नास्यसि दग्धपुत्रा। अर्जुनले भने, देवी तिमीलाई म वचन दिन्छु, जसले यो कुकर्म गर्यो, सुतेका बालकको जसले हत्या गर्यो, यो धरतीमा पहिलो चिता उसको जल्नेछ, अनि बल्ल यी छोराहरूको चिता जल्नेछ। मेरा बाणबाट निस्किएका, मेरा धनुषबाट निस्किएका ती तीखा तीखा बाणहरूले पहिलो नम्बरमा उसको शिरछेदन गर्नेछु, मृत्युदण्ड म त्यसलाई दिनेछु।
अनि बल्ल यी छोराहरूको चिता जलाएर तिमीले स्नान गर्नेछौ। कृष्णलाई साथमा लिएर अपराधीको खोजीमा अर्जुन निस्किए। शास्त्रले भन्छन्, यत्र योगेश्वरो कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। जहाँ योगेश्वर श्री कृष्ण हुनुभयो, साथमा गाण्डीव धनुषधारी अर्जुन उभिए, त्यहाँ दुनियाँको कुनै तागतले रोक्न सक्दैन यी दुईलाई। अश्वत्थामाले थाहा पायो कि अपराधीको खोजी हुँदैछ, पक्कै पनि पत्तो लाउन धेरै बेर लाग्दैन। भाग्यो रथमा चढेर, पछ्याइयो अर्जुनद्वारा। बाण प्रहार हुन थाले आपसमा। रथबाट उफ्रिएर हाम फालेर घोडा थाके पछाडि पैदल भाग्यो भनेको छ। अर्जुन पनि पैदल गए, फेरि बाण चले। अनेक प्रकारका अस्त्र आकाशमा टकराए, जहाँ भगवानको शरणागतिमा गएका अर्जुनलाई मार्ग निर्देशन दिएर त्यो अग्निवर्षाबाट जोगाउनु भयो अर्जुनलाई। तत्काल अगाडि बढेर तत आसाद्य तरसा दारुणं गौतमी सुतं बबन्धमर सताम राक्ष पशुं रसनया यथा। रिसले राता राता आँखा बनाएका अर्जुनले एकदमसँग अगाडि गरेर जसरी उद्दण्ड पशुलाई नाकी लगाएर एउटा किसानले आफ्नो अन्डरमा राख्छ, त्यसरी नै गएर त्यो उद्दण्ड भएको अश्वत्थामालाई बन्दी बनाउनु भयो। शिबिराय निनिसन्तम दाम्ना बद्ध्वारी पुम्बला। शिविरतिर जब लिएर जान थाले अर्जुनले त्यो अश्वत्थामालाई, भगवान त भन्दै हुनुहुन्थ्यो कि प्रहार्जुनम प्रकुपितो भगवानं मुजेक्षण मैनम पार्थारसित्रातुम ब्रह्मबन्धुम इमं जहि। भारतको पश्चिम यो बङ्गाल प्रान्तको अहिले नयाँ जो मुख्यमन्त्री भएका छन् उनले अस्ति भन्दै थिए, भिडियो आइरहन्छन् नि त, यी अपराधीहरूलाई जेलमा राखेर ती ज्वाइँ चेला जस्तो बिहान बेलुकै नास्ता भोजन खाना खुवाउने अब दिन गए, अब या त अपराध नगर होइन भने माथिको बाटो लिन तयार हो भन्दै थिए। काम छैन त्यो पालेर पोसेर 5-7 वर्षमा फेरि पैसा निकाल पाउँछन्, बाहिर आउँछन्, आएर त्यही काम गर्ने हुन्। त्यसो हुनाले बरु त्यो जेलमा राखेर सम्मान गर्नुभन्दा बरु डाइरेक्ट माथि पठाइदिएपछि ढुक्क हुन्छ भन्दै थिए। हो त्यस्तै भगवान्ले पनि भन्दै हुनुहुन्छ, यस्ता अपराधीलाई जोगाउने काम नगर अर्जुन, यहीँ मारिदिइहाल। तर बाँधेर लिएर गए जहाँ द्रौपदी अहिले पनि शोकमा डुबेर बसेकी छिन्। मरेका छोरा बिना शिरवाला ती लडिराखेका छन्। जहाँ उनको अगाडि यो अपराधीलाई लिएर अर्जुनको उपस्थिति भयो, देखिन् द्रौपदीले शिर उठाएर हेरिन्, चिनिन्। तत्काल आफ्नो श्रीमानतिर हात जोडेर भनिन्, उवाच चासहन्त्यस्य वन्धना नयनौ सती मुच्यतां मुच्यताम् एष ब्राह्मणो नितरां गुरु। सरस्यो धनुर्वेद सविसर्गोपसंयम अस्त्रग्रामश्च भवता शिक्षितो यदनुग्रह। हात जोडेर भन्नुहुन्छ द्रौपदी स्वामी, एषः मुच्यताम, यसलाई खोल्दिनोस्। मुच्यताम मुच्यताम एष, यसलाई खोल्दिनोस्। चिन्नु भएन जस्तो छ हजुरले यसलाई। यी को हुन् थाहा छ? जसको आशीर्वादले आज हजुर गाण्डीव धनुषधारी भनेर आफूलाई चिनाउँदै हुनुहुन्छ, तिनै गुरुजीका छोरा हो नि। तपाईले त गोडा ढोग्नु पर्ने हो यिनको। अनि आज यसरी बाँधेर घिस्याएर ल्याउन हजुरलाई लाज शरम लाग्दैन? आफ्ना गुरुपुत्रलाई, गुरुजी जसलाई ढोग्नुहुन्छ, ढोग्नु पर्थ्यो हजुरले, उहाँ त महाभारतको युद्धमा शहीद भएर जानुभयो। अनि गुरु पछाडि आत्मा वै जायते पुत्र, शास्त्रले भन्छ पिता नै पुत्रको रूपमा अंश लिएर आएको हुन्छ। आज हजुरले उसलाई सम्मान गर्नुपर्ने ठाउँमा यसरी बाँधेर किन ल्याउनु भएको छ? अर्जुनले भन्छन् कि देवी, सायद तिमीले चिन्दैछौ यिनलाई, गुरुपुत्र हो त्यो रूपमा म चिन्छु, तर यसको मैले अर्को वास्तविक सक्कली परिचय दिएँ भने तिमीले पनि यो छोडिदिन्छु, यसलाई छोडिदेऊ भन्न। तिमीलाई थाहा छैन होला, यी जो लडेका छोराहरू छन् नि, हो यिनीहरूको यो अवस्था पुर्याउने यही व्यक्ति हो। अब पनि भन के छोडिदिउँ? द्रौपदीले भन्नुभयो, हो स्वामी छोडिदिनुहोस्। हे अचम्म, तिमी त्यही यिनीहरूकै आमा हौ? हो, म यिनै सन्तानकी आमा भएर भन्दैछु, छोडिदिनुहोस्। किन? मैले दुःख भोगेँ, छोरा मर्दा कतिको पीडा हुँदो रहेछ, मैले यहाँ लिएँ, यति धेरै पीडा हुँदो रहेछ स्वामी, म चाहन्न यो दुनियाँमा कुनै पनि आमाले यो पीडाबाट गुज्रिनु परोस्। कुनै पनि आमाको अगाडि यसरी सन्तान मरेको त्यो कुनै पनि आमाले सहन गर्नु नपरोस्, भोग्नु नपरोस्, देख्नु नपरोस्। स्वामी, मेरा सन्तान मरे कमसेकम सम्झाउनका लागि श्रीमान त छन्, तर यसको घरमा हेर्नुहोस् त, पिता यसका महाभारतमा शहीद भएर गए, घरमा एउटी आमा छिन्, भएको यो एक्लो सन्तान यसैको मुख हेरेर ती आमा बाँचेकी छिन्। आज हजुरले यसलाई पनि मारिदिनुहुन्छ भने ती आमाको आँसु पुस्ने भोलिको गाउँ समाज हो। यसो चना मटर नरिवल कोल्ड ड्रिङ्क बोकेर एक दिन त पुग्छ, हार्दिक समवेदना 2 मिनटको मौन धारण गराउँछ, तर त्यो 12-13 दिनको काम सकिएपछि त्यो घरमा चुलो बल्दैछ कि बल्दैछैन त्यो गाउँले हेर्छ, सधैँभरि हेर्छ, साध्य हुन्छ, पुग्छ त्यहाँ? पुग्दैन। एउटा कुरा ध्यान दिनुहोला स्वामी, एक थोपा आँसु पनि त्यो आमाका आँखाबाट तपाईँको कारणले यदि यो धरतीमा झर्छ भने तपाईँलाई वैतरणी अरू केही होइन, त्यही एक थोपा आँसु नै वैतरणी पर्छ हुन्छ। त्यसो हुनाले खबरदार, यो कुकृत्य नगर्नुहोला। आफ्नो त घर भत्कियो भत्कियो, अब अर्काको भत्काएर कुनै हुनेवाला फाइदा यहाँ केही छैन। के यसलाई मार्दाखेरि यी हाम्रा मरेका छोरा जीवित हुन्छन्? यदि यसलाई मार्दाखेरि यी हाम्रा पाँचै भाइ छोरा उठ्छन् भने ढिलो नगर्नुहोस्, अहिले मार्नुहोस्, म केही मेरो आपत्ति छैन। तर के यो सम्भव छ? आफ्नो त कोख रित्तियो रित्तियो, अनि द्वेषमा आएर अर्काको पनि कोख रित्याउने यो कृत्य राम्रो होइन स्वामी। अर्जुन बडा धर्म सङ्कटमा परे। प्रतिज्ञा गरेको छ श्रीमतीका अगाडि कि यो धरतीमा पहिलो चिता उसको जल्नेछ जसले यो कुकृत्य गर्यो भनेर ऊ हिँडेका छन्। त्यति बेलाको क्षत्रिय प्रतिज्ञा, प्राण जाए बरु वचन नजाए, त्यो भन्छ, बरु प्राण जाओस् तर बोलेको वचन व्यर्थ नजाओस्। तर श्रीमती धर्मपत्नी अर्धाङ्गिनी भन्दैछिन् खबरदार हुँदैन। अब गर्ने के? आफूले गरेको एउटा प्रतिज्ञा, श्रीमती भन्छन् अर्को कुरा। दाजुहरूसँग भाइहरूसँग सल्लाह लिनुभयो, कहीँ कतैबाट पनि सन्तोषजनक मार्गनिर्देशन भएन। अन्ततोगत्वा द्वारिकाधीशको शरणागति स्वीकार्नुभयो अर्जुनले। शिष्यस्तेहं साधिमां त्वां प्रपन्न, म शिष्य हुँ हजुर, बाटो देखाइदिनु पर्यो मलाई, अब के गर्नु मैले यो अवस्थामा? भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, अर्जुन ब्रह्मबन्धोर्न हन्तव्य आतताये वदार्हण मयैवो भयमां नाथ परिपाह्यनुशासनौ। गुरु प्रतिश्रुतं सत्यं यत्तत् सान्त्वयता प्रियं प्रियं च भीमसेनस्य पाञ्चाल्या मह्यमेव च। हेर अर्जुन, ब्रह्मबन्धु न हन्तव्य। ब्रह्मबन्धु भनेको के भन्दा जन्म चाहिँ ब्राह्मणका घरमा लियो, तर कर्म ब्राह्मणको छैन। उपाध्याय बाहुनको नागरिकता त बोकेको छ, तर दुई चारजनाले नालीबाट उठाएर घरमा पुर्याइदिनुपर्छ हात समातेर, हैन?
ब्रह्मबन्धु पतन भएको गिरेको ब्राह्मण त्यसलाई भनिन्छ। तर त्यस्तै भए पनि नहन्तव्य, मारिहाल्नु चाहिँ हुँदैन है। शास्त्रले फेरि अर्को अप्सन पनि दिएको छ। जस्तो संविधानको धारा यतिले यसो भन्छ अनि उपधाराको खण्ड खमा गएर यसो भन्छ भन्छ नि, हो त्यस्तै शास्त्रले अर्को एउटा के भनेको छ भने नि, आतताई बदारहण, आतताई जो कोही किन नहोस् त्यो वधको योग्य पनि हुन्छ भन्छ शास्त्रले। आतताई भनेको 6 प्रकारका आतताई शास्त्रले भन्छ, जसमा यी बालकको हत्या गर्नेलाई पनि आतताईको गणनामा राखिएको छ। भनेपछि एकातिरबाट भगवान भन्दै हुनुहुन्छ छुनु हुँदैन यसलाई, अर्कातिरबाट भन्दै हुनुहुन्छ छोड्नु हुँदैन यसलाई। कसैले कुरो बुझेनन्। तर अर्जुनले भगवानको हार्दिक इच्छा बुझ्नुभयो। अर्जुन सहसाज्ञाय हरेर्हार्दमथासिन मणिं जहार मूर्धन्यं द्विजस्य सह मूर्धजौ। तत्काल तलवार लिएर अश्वत्थामाको शिरमा चम्किएको मणि थियो अरे, त्यो मणिलाई छेदन गरिदिनु भयो, अपमानित गरेर त्यहाँबाट धक्का दिएर बाहिर निकालिदिनु भयो। हो, ब्राह्मणको वध यही रहेछ। वपनं द्रविणादानं स्थानान्निर्यापणं तथा एष हि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिक। वपनम आदि मुण्डन गरिदिनु, द्रविणादानं सम्पत्ति उसको कब्जामा लिनु, स्थानान्निर्यापणम तथा देश निकाला गरिदिनु। पहिले पहिले यो सजाय हुन्थ्यो है, पहिले पहिले आधी कपाल मुडिदिनु सजाय हुन्थ्यो, आजभोलि फेसन हुन्छ होइन र? देश निकाला गरिदिनु त्यति बेला सजाय हुन्थ्यो, आजभोलि चिट्ठा लाग्यो भने खुसी हुन्छ, लड्डु बाँडिन्छ, डिबी परिदियोस् त होइन त? देश निक्लिन पाउनु बडा दुर्भाग्य हाम्रो, के गर्ने, दुर्दिन भनौँ, विडम्बना भनौँ है। त्यति बेला जसलाई सजायको रूपमा प्रयोग गरिन्थ्यो आज उपहार बनिदियो। एष हि ब्रह्मबन्धूनां वध, हि निश्चय नै एष यो कर्म ब्रह्मबन्धूनां वध, नीच ब्राह्मणको लागि वध बराबर हुन्छ। जसको इज्जतिलो जीवनबाट धक्का दिएर चाहिँ बेइज्जती गरेर समाजबाट निकालिदिनु, बरु मर्दा त एकचोटि कष्ट हुन्छ, त्यहाँबाट सकिन्छ, तर जसको यसरी अपमान हुन्छ उसले त जिन्दगीभरि शिर उठाउन सक्दैन अरे नि त। यदि इज्जतिलो छ भने, होइन गति छाडा छन् भने त जेसुकै भने पनि त्यहाँ मतलब हुँदैन। जसले जेसुकै भने पनि केही लाग्छ त? लाग्दैन। अहिले नालीबाट उठायो लगो सकिएछ यो बस्नेत भन्छन्, भोलिपल्ट त मोटरसाइकलमा हजुर नमस्कार, यही समाज हो। द्वादश स्कन्धले भन्छ कलीमा यही बोल्छ अरे, अरू केही बोल्दैन अरे। कलियुगमा बोल्ने भनेको चाहिँ यो छ अरे। यो छ भने जस्तै गति छाडाको पनि इज्जत राम्रै हुन्छ भन्छ पो त शास्त्रले। एकपल्ट भन्नु त राधे राधे। यो छैन भने चाहिँ फेरि केही पनि बोल्दैन अरे, उपाय छैन अरे। यो छ भने फेरि एकदम सबै थोक छ भन्छ। निष्कासित भएको, अपमानित भएको अश्वत्थामा त्यहाँबाट गयो, हिँड्यो। मन मनमा बडा पीडा उसको, यो हिम्मती पाण्डवहरू मेरो अपमान गर्ने, यिनीहरूको कुलमा पानी दिने छोडेछु त के र, मनमा भन्छ। मूर्ख, कमसेकम त्यो द्रौपदीलाई thank you भन्नुपर्ने हो नि त। यसले मारिसकेका थिए अर्जुनले, धन्न उनले बचाइन्, आमा हुन् त यस्ती भन्ने प्रशंसा गर्नुपर्ने, तर मूर्खको सोच कहाँ त्यो प्रशंसातिर जान्छ। मलाई मार्न खोज्ने, पानी पिलाउने छोड, तर अब बचे पनि को, पाँचवटा पाँचैवटा सकिन्। कता कता सुन्नमा आएको थियो अभिमन्यु पत्नी उत्तरा जो यति बेला गर्भावस्थामा छिन् भन्ने सुनिन्छ। अभिमन्यु त मरेर गए, तर उत्तरा गर्भावस्थामा छिन्, त्यहाँबाट जन्मिएको बालकले यो पाण्डवको वंश परम्परा चलाउँछ भनेपछि त्यो वंश चलाउने त्यो गर्भलाई नि म समाप्त गरिदिन्छु। गर्भलाई लक्षित गरेर बाण चलायो। जहाँ उत्तराको भित्र आगो बल्यो, तत्काल उनले सेकेन्ड पनि ढिलो गरिनन्, तत्काल द्वारिकाधीश हेड अफिसमा पुगिहालिन् एप्लिकेसन लिएर, हात जोडेर। पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यो त्वत् अभयं पश्ये यत्र मृत्यु परस्परम्। अभिद्रवति मामीश सरस्तप्ता यसो विभो कामं दहतु मां नाथ मामे गर्भो निपात्यता। पाहि पाहि महायोगी, हे महायोगी माम पाहि, सुरक्षा गरिदिनु पर्यो प्रभु। यति बेला मलाई बचाउनको लागि हजुरलाई छोडेर अरू यो दुनियाँमा म कसैलाई पनि देख्दै छुइनँ। यदि कसैले दुनियाँमा मलाई बचाउन सक्छ भने त्यो हजुर हुनुहुन्छ। हे प्रभु, म मेरो सुरक्षाको लागि यहाँ त्राहिमाम पाहिमाम भन्दै आएकी होइन। माम कामम दहतु, मलाई भलै जलाओस्, डढाओस्, मारोस्, तर मे गर्भो मा निपात्यताम, मेरो गर्भलाई असर हुनु हुँदैन। यदि आज मेरो गर्भमा अलिकति पनि तलमाथि कुरो भइदियो भने भोलि गएर तपाईँको कृपामाथि व्यक्तिले औँलो उठाउनेछन्, इतिहासमा कालो अक्षरले लेखिनेछ यो कथालाई। किन तिम्रो गर्भ मेरो कृपा, यसमा के लेना देना? ए प्रभु, दुनियाँले के भन्छ? जुन पाण्डव कुल हमेसा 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 कृष्णको छत्र छायामा रह्यो, अनि त्यही पाण्डव कुलको एउटा वंश बीजलाई बचाउन सकेनन् कृष्णले, के कृपा गरे? भोलि गएर औँलो उठ्छ नि त तपाईँमाथि। त्यसो हुनाले हे प्रभु, मलाई जे जे होस् त्यसमा फरक परेन, तर मेरो गर्भलाई केही हुनु भएन। सबै कुरा स्पष्ट बुझ्नुभयो द्वारिकाधीशले। तत्काल सूक्ष्म स्वरूप ग्रहण गरेर उत्तराको गर्भमा भगवान प्रवेश गर्नुभयो। गएर सुदर्शन चक्रद्वारा त्यो ब्रह्मास्त्र चलाएको रहेछ, त्यो अश्वत्थामाले त्यसलाई निस्तेज गरिदिनु भयो। सुदर्शनेन स्वास्त्रेण स्वानाम रक्षाम व्यधाद विभु। त्यो सर्वव्यापक परमात्माले आफ्नो सुदर्शन चक्रद्वारा रक्षा गरिदिनु भयो त्यो गर्भस्थ शिशुलाई। अन्तस्थ सर्वभूतानां आत्मा योगेश्वरो हरि। हुन त सर्वभूतानां अन्तस्थ त्यो ईश्वर केवल उत्तराको भित्र मात्रै होइन, हामी सबैको पनि भित्र रहेकै हो। तर त्यहाँ प्रत्यक्ष रूपले प्रकट भएर उसले त्यो बालकको सुरक्षा गरिदियो। बाहिर निस्किएर उत्तरालाई सोध्नुभयो, देवी अब कस्तो छ? कण्ठ अवरुद्ध भयो उत्तराको, धन्यवादको शब्द मुखबाट निस्किएन। आँखाले धन्यवाद भने, दुवै आँखाबाट अश्रु, प्रेमाश्रु बगे। यो दृश्यले कुन्ती आज भित्रैदेखि बिउजिनुभयो। भगवत्ताको पहिचान कुन्तीको चित्तमा भयो। हात जोडेर खुलेर स्तुति प्रार्थना कुन्ती माताले यहाँ गर्नुभयो भगवानको। नमस्ये पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितं माया जवनिका छन्नम् अज्ञाधोक्षजमव्ययम् न लक्ष्यते मूढदृशा नटो नाट्यधरो यथा तथा परमहंसानां मुनीनाम् अमलात्मनां भक्तियोग विधानार्थं कथं पश्येमहि स्त्रिया। नमस्ये पुरुषं त्वाद्यं। हे आदि पुरुष, हे ईश्वर, मेरो नमस्कार हजुरलाई छ। सर्वभूतानाम, सम्पूर्ण प्राणीहरूको लागि हजुर अलक्ष्यम, अलक्षित हुनुहुन्छ। सबैले हजुरलाई चिन्दैनन्। हालाकि हजुर बस्नु भएको छ त्यही प्राणीभित्र, तर त्यही प्राणी बाहिर हजुरलाई खोज्दै कुदिराखेको हुन्छ। बसेको त्यहीँभित्र छ ईश्वर, तर ऊ बाहिर बाहिर खोज्न कुदिराखेको हुन्छ। न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। मानो नटो नाट्यधरः, कुनै नट नाटकको रोल निभाउँदै गर्दाखेरि उसको वास्तविक जीवनसँग परिचित साधारण व्यक्ति हुँदैन, हैन? कुनै एउटा एक्टरले पिक्चरमा रोल निभाउँदै गर्दा उसलाई जसले जुन रोलमा देखेको हुन्छ वास्तविक त्यही सम्झिन्छ। हर कसैले उसको व्यक्तिगत क्यारेक्टर कस्तो छ, चरित्र कस्तो छ, जीवन कस्तो छ थाहा हुन्छ त? थाहा हुँदैन नि त। उसले त जो देखेको छ त्यसैलाई मात्रै जान्दछ। उदाहरण, म वृन्दावन बस्दाखेरि म अरूतिर पनि भनेको छु एक दुई ठाउँमा यो कुरा। एकजना बुढी माता हुनुहुन्थ्यो जनकपुरकी, वृन्दावनमा मोती झिलमा बस्नुहुन्थ्यो उहाँको छोरीकोमा। उहाँको छोरी त अझै पनि हुनुहुन्छ वहीँ वृन्दावनमा, माता पदार जानुभयो भन्ने सुने। विद्यार्थी अवस्थामा हामी यस्तै यहाँ लडाइँ गर्दैछन् नि बेला बेलै मोबाइलमा। हामी त्यति बेला अब मोबाइलको जमाना थिएन, टिभी थियो कता कता, होइन? अनि त्यो पनि सबै घरमा हुँदैन थियो नि त, कहीँ कहीँ कता कता थियो। अनि उहाँहरूकोमा टिभी थियो। दिउँसो कहिलेकाहीँ जस्तो हाम्रो हप्तामा 2 दिन हाम्रो पनि छुट्टी हुन्थ्यो, प्रतिपदा र अष्टमी, शनिबार आइतबार जस्तो होइन, हाम्रो चाहिँ तिथिको हिसाबले गुरुकुलमा प्रतिपदा र अष्टमी पढाइ हुँदैन थियो। त्यति बेला के गर्ने भन्दा टिभी हेर्न जाने त्यो घरमा। अनि त्यो हजुरआमाले बडा प्रेम गर्नुहुन्थ्यो। अब साना मसिना केटाकेटी घर छोडेर अब परदेशमा बसेका छन्, दुःख पाएका होलान्, काहीँ कसैले केही खान दियो भने त्यस्तै हुन्छ बुढाबुढीको मन, अलिकति केही यसो लुकाएर राखेको अनि यो खाऊ त्यो खाऊ दिनुहुन्थ्यो आउँदाखेरि। एक दिन टिभी हेर्न गएको, मजेत्रले मुख छोप्नु भएको रहेछ, यसो गरेर त्यो जालीवाला ढोका बन्द गरेर भित्रपट्टि भुइँमा खाटको तल अडेसा लागेर बस्नुभएको। अनि मजेत्राले मुख, उता टिभी चल्दै थियो। अनि के भयो, रुगा लाग्यो सोधेँ, मर्की रुगा मर्की लाग्यो कि के भयो के भयो? उहाँ हेर न टिभीमा त्यो चुरोट खाएर खपी नसक्नु कोठो डङ्गी गनाएको भन्नु। त्यो टिभीमा सिगरेट पिउँदाखेरि कोठो गनायो भन्नु किन? अब त्यो उहाँलाई यो थाहा छैन कि त्यो उसले टिभीमा देखाउँदैछ के हो कसो हो, उहाँलाई साँचो लाग्दैछ। नलक्षसे मूढ दृशा नटो नाट्यधरो यथा। त्यो वास्तविकता त हुँदैन, त्यो त नाटक एउटा देखाएको हुन्छ। जसले त्यो खाए जसो गर्दैछ उसको जीवनमा उसले पिउँछ या पिउँदैन त्यो पनि भन्न सकिँदैन, त्यो त देखावटी न हो, होइन त? एउटा त्यो क्यारेक्टर उसले गरेर देखाएको हुन्छ, चरित्र गरेर देखाएको हुन्छ। हो त्यस्तै कुन्ती भन्नुहुन्छ, प्रभु हजुरलाई पनि सबै जीवले यसरी वास्तविक हजुरको स्वरूप चिन्न सकेको हुँदैन, जान्न सकेको हुँदैन। कस्ता कस्ता परमहंसले त पार पाउँदैनन्, अनि म एउटी नारी, कथम पश्येमहि स्त्रिय। नारी भन्नुको मतलब के? नारी चाहिँ अज्ञानी हुन्छन्? होइन होइन प्रभु, त्यसो भन्न खोजेका होइनन्। घर गृहस्थीको बन्धन पनि छोडेका परमहंसले त हजुरलाई चिन्न सक्दैनन्। म त दुई दुईवटा घरमा बाँधिएकी नारी। नारी भन्न खोजिएको के त भन्दा नारीको मनमा माइतीको पनि त्यति नै आसक्ति, यता घरको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ अरे नि त। पुरुष भलै एउटा कुलमा आसक्त हुन्छ, तर नारी दुई दुईवटा कुलमा, उता जन्म घरमा पनि अलिकति यति तलमाथि भयो भने चिसो बस्छ अरे यहाँभित्र, अनि यता घरमा पनि तलमाथि भइदियो भने अप्ठ्यारो लाग्छ अरे। अनि कसरी मैले चिन्न सक्नु? तर पनि प्रभु मैले कोसिस गरेँ बीचबीचमा हजुरका जब यी दुर्दर्श बडा अभूतपूर्व दृश्यहरू म देख्छु, आफूले आफूलाई बिउझाउँछु। हुन चाहिँ म हजुरको एक एक कुरा जान्दछु पनि। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये। अनेक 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 हजुरका रूपी कसरी भए, यी एक एक कुरा मलाई आउँदैछ, भित्रबाट खुल्दैछ सबै कुरा। भगवानले भन्नुभयो, दिदी अब के गर्ने, कथा हो, जति लम्ब्यायो त्यति लम्बिन्छन्। यसो गरौँ न, हजुरको मनमा केही इच्छा छ? अब हजुरले जब यसरी वास्तविक मेरो रूप पहिचान भयो, भक्तलाई भगवानलाई चिन्यो भनेपछि त केही न केही त भगवानबाट चाह पनि त होला नि त। के छ इच्छा भन्नुहोस् त। कुन्ती माता भन्नुहुन्छ, प्रभु एउटा कुरा म चाहन्छु हजुरबाट, के? विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनं। हे प्रभु, मेरो जीवनमा पाउ पाउमा मैले विपत्तिको सामना गर्नु परोस्, यो आशीर्वाद मलाई दिनुहोस्। ए दिदी, होसमै हुनुहुन्छ? एक थोक बोल्न खोज्दा कहिलेकाहीँ त जिब्रो बटारिन्छ र अर्को थोक पो भन्छ त। विपत्ति माग्दै हुनुहुन्छ। विपत्ति कसैले माग्छ? मन्दिरमा गएर हे परमेश्वर, हे परमात्मा, हे प्रभु, आपत्ति विपत्ति चाहिँ मेरा घरमा आइरहन् है भनेर धुप बालेर आइन्छ भन्नुहोस् त? भनिएला? भनिँदैन। कुन्तीलाई भन्नुहुन्छ, दिदी के जिब्रो बटारियो, सुधार्नु एकचोटि। होइन होइन, एकदम म होसमा बोल्दैछु, मैले भन्न चाहेकै कुरा म बोल्दैछु। ए दिदी, कहिलेकाहीँ त त्यो नसा पो चढ्छ त, फेरि सुरु सुरुमा चाहिँ ठस्सै गनाउँछ, नाक छोप्नुपर्छ, पछि त्यहीसँग हिँड्दा डुल्दा हिँड्दा डुल्दा एक दिन मुखै गनाइदिने पो हुन्छ त, होइन? जुन चिज पहिले गनाउँदाखेरि टाउको दुख्थ्यो, आएर सिटामोल खानु पर्थ्यो घरमा, तर सङ्गति दिन रात उठबस त्यहीसँग हुँदै गएपछि त एक दिन उसको पनि मुख गनाउन बेर लाउँदैन अरे। बा तपाईँलाई पनि नसा पो चढ्यो कि? जिन्दगीमा कुन दिन चाहिँ सुखले सास फेर्नुभयो होला तपाईँहरूले भन्नु त? दिन रात दुःख, परिवारमै शत्रु, एक एक षड्यन्त्रबाट गुज्रिँदै यहाँसम्म आउनुभयो। अब पनि आएर दुःख माग्दै हुनुहुन्छ, जुन अब चाहिँ बल्ल ढुक्क सुखका दिन आए मेरी दिदीका भनेको त फेरि के नसा चढ्यो दुःखको? कुन्ती भन्नुहुन्छ, प्रभु मैले धेरै विचार गरेँ, जीवनमा हजुरको साथ त्यति बेला पाइँदो रहेछ जति बेला दुःख आउँदो रहेछ। जब जब मेरो जीवनमा दुःख पर्यो तब तब हजुर मलाई बचाउन मेरो साथमा आउनुभयो। जहाँ दुःख निवारण भयो tata bye bye see you soon भन्नुभयो, लाग्नुभयो घरतिर। यसको मतलब सुख त ईश्वरलाई मबाट टाढा गराउने हुँदो रहेछ। दुःख यस्ता रहेछन् जसले ईश्वरलाई सधैँभरि साथमा ल्याइदिँदो रहेछ। दुःख में सुमिरण सब करे, सुख में करे न कोई, जो सुख में सुमिरण करे दुःख काए को होय भन्छ। यथोचित सम्झाइ बुझाइ कुन्तीलाई आशीर्वाद दिनुभयो। सुभद्रा जसलाई पनि भगवानले यहाँ आशीर्वाद दिनुभएको प्रसङ्ग आउँछ। लगभग लगभग मन बनाउनु भएको रहेछ भगवान श्री कृष्णले अब पाण्डवहरूसँग विदा भएर द्वारिका जाने, तर अलिकति अब यहाँ अलिकति विलम्ब पनि भयो। एउटा अर्को एकजना प्रतीक्षारत पात्रलाई दर्शन दिनुपर्ने बाध्यता पनि रहेको कारणले यात्रालाई स्थगन गर्नुभयो। प्रातःकाल फेरि जसका निमित्त भगवान रोकिनु भएको थियो, उहाँप्रति कृपा गर्नको लागि दलबलका साथमा भगवान विनशन नाम गरेको, यानि कि जहाँ विनाश भएको थियो युद्ध मैदान, त्यहाँ भगवान जानुभयो। सम्पूर्ण पाण्डव परिकर, अन्य देवर्षि, राजर्षि, योगी, ऋषि मुनिहरूलाई साथमा लिएर कसका निमित्त भन्दा भीष्म पितामह, जो चाहिँ इच्छा मृत्युका वरदानी बनेर त्यहाँ बाणहरूको शय्यामा सुतेर रहनु भएको अवस्थामा हुनुहुन्थ्यो। आफ्ना पिताको आशीर्वादले इच्छा मृत्युको वरदान पाएका, आफ्ना पितृहरूको आशीर्वादले, पितृको आशीर्वाद लागेको। जहाँ भगवान जानुभयो उठ्न सक्ने अवस्थामा भीष्म पितामह हुनुहुन्न थियो। सम्पूर्ण शरीर बाणले रोपिएको अवस्थामा बाणको शय्यामा सुतेका भीष्म वचनद्वारा स्वागत सम्मान गर्नुभयो। सदैव देवो भगवान प्रतीक्षता कलेवरं यावदिदं हिनोम्यहम्। हे प्रभु, लामो समय पर्खिनु पर्यो हजुरको लागि। आजसम्म हजुरले यो पर्खिएको त छैन होला नि कसैलाई। कसले पर्खाउने र? भगवानलाई पर्खाउने कोही होला दुनियाँमा? पर्खिने जीवले हो, परमात्माले कसलाई पर्खिने? तर प्रभु अलिकति स्वाद आज चाखौँ होला, एकैछिन पर्खिनु पर्ने अवस्था छ। मैले त धेरै पर्खिएँ, कतिन्जेल पर्खिने भन्दा धेरै लामो म पर्खाउँदिनँ प्रभु। यावत अहम इदम कलेवरम न हिनोमि तावत भवान प्रतीक्षताम। जबसम्म म यो शरीर त्याग्दिनँ नि प्रभु, मात्रै त्यतिन्जेल हजुरलाई म यहाँ अगाडि उभिएको हेर्न चाहन्छु। किन शास्त्रले भन्दो रहेछ कि यो शरीर छोडेर दिव्य लोकतिर जाँदै गर्दा अगाडि हजुरको यो दिव्य स्वरूपको दर्शन गर्दै गर्दै जान पाए बडा सौभाग्यशाली मानिँदो रहेछ। देहान्त काले तुम सामने हो मुरली बजाते मन को लुभाते, यही गीत गाता में तन नाथ त्यागो हे कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारे भन्छ। हे नाथ नारायण वासुदेव, कमसे कम अन्तिम अवस्थामा यो दिव्य स्वरूपको मैले दर्शन गर्दै जान पाऊँ, अरू त के नै हुन्थ्यो र मेरो आशा। भगवानले भन्नुभयो ल ठिकै छ नि त, अब आइहाल्यो, आएपछि अब त्यो पनि अन्तिम अवस्थाका बाको कुरा होइन, नाइ भन्न पनि अप्ठ्यारो छ। ओके, यसरी होइन, त्यो जबरजस्ती बाँधेर चौखुरियाएर राखे जस्तो होइन। म त चाहन्छु प्रभु, प्रसन्न हास अरुणलोचनोल्लसन मुखाम्बुजो ध्यान पथश्चतुर्भुज, योगी ऋषि मुनिहरूद्वारा ध्यानको मार्गद्वारा हजुरको जो दिव्य प्रसन्नताले प्रफुल्लित भएको मुख कमल हृदय कमलमा दर्शन गर्दछन् नि, म त त्यो स्वरूपको दर्शन गरेर आनन्दित बन्न चाहन्छु। ल ठिकै छ नि त, त्यो पनि अस्वीकार छैन, स्वीकार्य छ। भगवानले दिव्य स्वरूप प्रकट गर्नुभयो, चतुर्भुज रूपमा त्यहाँ प्रकट भइदिनु भएको छ भगवान। यही मौकामा युधिष्ठिरले अनेक प्रकारका धर्महरूको विषयमा यहाँ प्रश्न राखेका छन्। युधिष्ठिरस्तदा कर्ण्य शयानं शरपञ्जरे अपृच्छत विविधान धर्मान ऋषीणां चानुसरणवताम। विविध धर्महरूको विषयमा यहाँ चर्चा भयो, धर्म चर्चा भयो। अन्ततोगत्वा युधिष्ठिरलाई संक्षिप्त विस्तृत अब समय अनुकूल पारेर सम्झाएर अब समग्र ध्यान भगवानको स्तुति प्रार्थनातिर जोड्नुभयो। श्री भीष्म पितामह खुलेर यहाँ स्तवन गर्नुभएको छ, जसलाई भीष्म स्तुति भनेर भनिएको छ। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्ने स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। त्रिभुवन कमलं तमालवर्णं रविकर गौरवराम्बरं ददाने। वपुरलककुलावृतानलाब्जं विजय सखे रतिरस्तु मे न मध्या। युधितुरगरजो विधुम्र विश्वकचलुलितश्रमवार्यलङ्कृतास्ये मम निशितशरैर्बिभीद्यमान त्वचि विलसत् कवचेस्तु कृष्ण आत्मा। सपदि सखि वचो निशम्य मध्ये निज परयोर्बलयोरथं निवेश्य तवति परसैनिकायुरक्षणे हृतवति पार्थ सखे रतिर्ममास्तु। व्यवहित प्रतनामुखं निरीक्ष स्वजनवधाद् विमुखस्य दोषबुद्ध्या कुमतिमहरदात्मविद्यया यश्चरणरति परमस्य तस्य मेस्तु। स्वनिगममपहाय मत प्रतिज्ञामृतमधिकर्तुमवप्लुतो रथस्थ धृतरथचरणोऽभ्ययाचलद् गुरुहरिरिव हन्तुमिमं गतोत्तरीय। मिठो छ गीत, केही लामो छ। अब सुन्दा मिठो लागे पनि बुझिएन भने त फेरि त्यति स्वाद लाग्दैन भयो त, होइन? के भन्न चाहँदै हुनुहुन्छ भीष्म पितामह सार? हे प्रभु, यो दुनियाँमा आएर मैले जे चाहे त्यो पाएँ, जे पाएँ त्यसमा रमाएँ, मलाई कुनै अधुरोपना यो जीवनमा केहीको पनि लागेको छैन। तर एउटा कुरामा बा चुके कि कहाँ, अरू सबै कुरा मैले भने जस्तो भयो, तर दान गर्ने कुरामा कन्यादानम महादानम भन्दो रहेछ। अब आजीवन ब्रह्मचर्यको व्रत धारण गरियो, कन्यादान चाहिँ नगरिकन टिकट कन्फर्म भयो, अब जाने बेला आयो, होइन त? जाँदा जाँदै फेरि यो के हुँदो रहेछ भन्दाखेरि कुनै पनि इच्छा यदि हाम्रो अधुरो भइदियो भने त्यो इच्छा पुरा गर्न फेरि आउनु पर्दो रहेछ। माथिबाट लु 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 जाऊ जाऊ भनेर पठाइ पो हाल्नु हुँदो रहेछ त। केही यदि काहीँ कतैबाट इच्छा अधुरो हाम्रा रहेका छन् भने त्यसलाई पुरा गर्न फेरि आउनुपर्छ। अनि फेरि आउँदाखेरि ग्यारेन्टी छैन, फेरि के अरे पुण्य मात्रै गरेर जाइन्छ, हावा हो, होइन त? पोहोरको हुरीले नलडाएको रुख अहिले पनि लडाउँदैन भन्न सकिँदैन नि त। पोहोरको बाढी यता पसेन अहिले पनि पस्दैन भन्न सकिन्छ त? प्रकृति हो, कुनै बेला के पनि हुन सक्छ, जे पनि हुन सक्छ। त्यसो हुनाले प्रभु यो रहेको एउटा इच्छा पनि म जाँदा जाँदै पुरा गरेर जान चाहन्छु, मैजारो, होइन त? कन्यादान पनि म गरेर जान चाहन्छु। ए अचम्म, उता पाण्डवहरू काने खुसी गर्न थाले, होइन है कुरो त यहाँ त गहिरो आयो त, के हो बा? हामीहरूको अगाडि चाहिँ ब्रह्मचारी बनी टोपल्थे, यता कन्यादान गर्छु भन्छन्। भनेपछि दुईटा एकाउन्ट रहेछ क्या हो, फेसबुकको पनि टिकटकको पनि, होइन त? एउटा रियल एन्ड एउटा डुप्लिकेट, एकातिर ब्रह्मचारी अर्कातिर कर्मचारी रहेछन् क्या हो बा? के हो कुरो? भीष्म पितामह भन्नुहुन्छ होइन होइन, गलत अर्थ नलागोस्। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्ने। मति बुद्धि, जीव की पत्नी मति, तर मैले अब शारीरिक रूपमा नै विवाह गरिन भने त्यो बुद्धिसँग पनि के बिहे गरिराख्नु, मैले छोरी बनाउन पाउँदिनँ र? सम्बन्ध त जसलाई जे गराए त्यो नहुने रहेछ। मैले कसैलाई दिदी भने भने दिदी भइन्, मैले कसैलाई मित्र भने भने त्यो मित्र भयो। तिमी मेरो कट्टर शत्रु मुखले भनिदिउँ त त्यो शत्रु भयो। आखिरी बनाउँदा बन्ने नै रहेछ सम्बन्ध। म मेरो बुद्धिलाई छोरी बनाउँछु। अनि प्रभु मे मति वितृष्णा, एकदम हजुरको लागि योग्य मति छ, कुनै पनि प्रकारको तृष्णा मेरो बुद्धिमा आजसम्म आएको छैन, वितृष्णा तृष्णा रहित। हुन त हजुर पनि कम सुन्दर हुनुहुन्न। त्रिभुवन कमनम तमाल वर्णम रविकर गौरव रामवरम ददाने कपुरलककुलाघृताननाब्जं विजय सखे।
रतिरस्तु मे न भद्रा।
त्रिभुवन कमनम रविकर गौरवराम्बरम ददाने। तिनै लोकलाई आफूतिर तान्ने अनि एकदम त्यो नाङ्गा आँखाले डाइरेक्ट सूर्यलाई हेर्न सकिँदैन, आँखा तिरमिराउँछन्, त्यस्तै हजुरको श्याम तमाल वर्ण।
अनि जो रविको किरण सूर्यको किरण परिदिन्छ, आहा, त्यहाँ कसैले डाइरेक्ट कहाँ हेर्न सक्छन् र हजुरलाई। अनि प्रभु जो हजुर हिँड्दाखेरि नि जो घुङ्रिएको कपाल अगाडि जो हल्लिन्छ नि, आहा, त्यो हेरेर मन कहिल्यै कसैको अघाउला र। तिम्रो घुङ्रिएको बाल कृष्ण सावलो मुहार देखि नाच्यो मेरो मन।
ओ छम छम नाच्यो मेरो मन, तिम्रो घुङ्रिएको बाल कृष्ण सावलो मुहार देखि नाच्यो मेरो मन। ओ छम छम नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन।
ओ छम छम नाच्यो मेरो मन।
भृगु पदरी दयमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य मुहार ज्योति। भृगु पदरी दयमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य मुहार ज्योति। तिम्रो मधुर मुस्कान उसमा बाँसुरीको तान सुनि नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तिम्रो घुङ्रिएको बाल कृष्ण सावलो मुहार देखि नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। किरीट कुण्डल जगमग पार्ने झल्क्यो मुकुट शिरमा, संसारलाई मोहित पार्ने बाँसुरी छ हातमा। किरीट कुण्डल जगमग पार्ने झल्क्यो मुकुट शिरमा, संसारलाई मोहित पार्ने बाँसुरी छ हातमा। नाचे राधासँग श्याम गाए गोपीहरूले गान सुनि नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तिम्रो घुङ्रिएको बाल कृष्ण सावलो मुहार देखि नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तारागण ओढ्ने बने बादल बने सारी, घुम्टो ओढी ढाँचा पारी नक्कल पारी पारी। तारागण ओढ्ने बने बादल बने सारी, घुम्टो ओढी ढाँचा पारी नक्कल पारी पारी। घुम्टो भित्र नै शर्माई आँखा उनमै जुदाई, आज नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन।
तिम्रो घुङ्ग्रिएको बाल कृष्ण सावलो मुहार देखि नाच्यो मेरो मन, ओ छम छम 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 नाच्यो मेरो मन।
नाच्यो नाच्यो नाच्यो। श्याम सुन्दर भगवानको
जय जय।
दिव्य स्तुति गान गरेर महाभारतका एक एक ती प्रसङ्गहरूको स्मरण गर्दै गर्दै अन्ततोगत्वा दिव्य रासमण्डलको ध्यान चिन्तन गर्दै आफ्नो सम्पूर्ण प्राणवायु परमात्मामा समर्पण गरिदिनु भएर भीष्म पितामहले बिदा लिनुभयो। तत्पश्चात महाराज युधिष्ठिर भगवान श्री कृष्णको अनुमतिद्वारा उहाँले हस्तिनापुरमा गएर धृतराष्ट्र गान्धारीलाई आफ्नो साथमा राखेर धर्मपूर्वक राज्य सम्पादन उहाँले गर्नुभयो। प्रकृति अनुकूल भयो, भगवान विदा भएर द्वारिका जानुभयो। भव्य स्वागत द्वारिकामा भगवानको भयो। तर यहाँ एउटा कुरा चाहिँ यथावत रह्यो, ती बालक ती परीक्षितको जन्म कसरी भयो भन्ने कुरा अगाडि बढाइएन। पुनः जब प्रश्न गरिए पश्चात श्री सूतजीले परीक्षितको जन्मको विषयमा सुनाउनु भयो। शुभ समयमा शुभ नक्षत्र पारेर त्यो बालकको जन्म भयो। ततः सर्वगुणोदर केशानुकूल ग्रहोदये जज्ञे वंशधर पाण्डोर्भूय पाण्डुरिभोजसा। पाण्डवहरूको वंश परम्परालाई अगाडि बढाउने त्यो बालक जन्मियो। नाम उसको विष्णुरातः भनेर राखियो, उपनाम परीक्षित जो प्रसिद्ध भयो। बालकको जन्मको अवसरमा खुब खुलेर दान पुण्य आदि राजा युधिष्ठिरले गर्नुभयो। ब्राह्मणहरूले भविष्यवाणी गरे त्यो बालकको भविष्यमा कस्तो हुनेछ, यो बडा तेजस्वी हुनेछ, धनुर्धारीहरूमा अर्जुन जस्तो हुनेछ, तेजिलो अग्नि जस्तो हुनेछ, गम्भीरमा हिमालय जस्तो हुनेछ, गहिराईमा समुद्र जस्तो हुनेछ, काहीँ कतै केही कमी छैन। एक ठाउँमा अलि अप्ठ्यारो देखाउनु भयो ब्राह्मणहरूले। सबै कुरा ठिक छ, तर कतिवटा बा बेला बेला हल्ला गरेको चाहिँ अलिक अप्ठ्यारो छ भने जस्तो नि। सबै कुरा कुण्डलीमा राम्रो छ, तर एउटै कुरा यो बालकको जीवनमा के अप्ठ्यारो देखाउँछ भन्दाखेरि तक्षकात आत्मनो मृत्यु द्विजपुत्रोपसर्जितात्। अन्तिममा गएर कुनै ब्राह्मण बालकले श्राप दिएर तक्षकले डसेर यो बालकको मृत्यु हुने देखियो। यो अलिकति दुखी भए पाण्डवहरू, तर ब्राह्मणहरूले सम्झाउनु भयो, होइन होइन, जीवनमुक्त सन्तको साथ यो बालकले पाएर यसको अधोगति हुँदैन, भलै श्राप लाग्छ, सर्पले डसेर मृत्यु हुन्छ, तर दुर्गतिमा यो बालक पर्दैन, हजुरहरूले चिन्ता लिनुपर्ने आवश्यकता छैन भनेर ब्राह्मणहरू विदा भएर जानुभयो। यो क्रममा विदुरजी तीर्थयात्रामा हुनुहुँदो रहेछ। पछि त्यो कुरा यता महाभारत भएको कुरालाई बुझेर आएर रातारात धृतराष्ट्र गान्धारी यिनीहरूलाई दिव्य ज्ञानोपदेश गरेर वीतराग वैरागी बनाएर वानप्रस्थी बनाएर लिएर जानुभयो। भोलिपल्ट जब पाण्डवहरूले खोजी गरियो, नभेटिएर दुखी भएका पाण्डवहरूलाई देवर्षि नारदजीले आएर सम्झाउनुभयो, चिन्ता नगर, विदुरजीको मार्गनिर्देशन जसले पायो उसले आफ्नो जीवनमा अब काहीँ कतै गएर अप्ठ्यारो पर्ने काम गर्दैन, उनीहरूले त आफ्नो गति आफूले सम्हालिसकेका छन् भन्ने कुरा जब जानकारी भयो, उनीहरू पाण्डवहरू पनि निश्चिन्त भए। समयमा अर्जुनलाई हाल खबर बुझ्न द्वारिका पठाइएको आउन साह्रै ढिलो गरे। 7 महिनासम्म पनि आएनन् अर्जुन। अनेक प्रकारका अपशकुनहरू यता हस्तिनापुरमा देखा पर्न थाले। भीमसेनसँग बसेर चर्चा परिचर्चा गर्दै हुनुहुन्थ्यो युधिष्ठिरले, होइन यी दिन के आउन थाले हेर त, हेर्दा हेर्दै हेर्दा हेर्दै के पो भयो त, छैन कसैका मुख उज्याला छैनन्, क्रिम पाउडर नलाउन् त आमै, हेरी नसक्नु पो हुन्छ त सहर बजारतिर, धन्न अलिअलि हेर्ने लायक भएर हिँडेको छैन, अँध्यारो अनुहार छ। गाईले दुध दिन छोड्यो, आकाशबाट पानी पर्दाखेरि पिप जस्तो पानी परिदिन्छ, धमिलो छैन, सूर्य तेज छैन, धुम्रा दिशा त्यसै धमिला दिशाहरू भएका छन्। मूर्ति देवालयमा गयो, मूर्ति त्यसै रोए जस्तो देखिन्छ, होइन हुन खोजेको के, रातभरि चराचुरुङ्गी यसरी रोए जस्तो आवाजमा कराउँछन्, खोला सुसाउँछन्, बेला बेलै उर्लिएर आउँछन्, बेला बेला स्याप्प सुके जस्तो हुन्छ। यो त सबै अपशकुन हो त। काहीँ नारदजीले इसारा गरेको समय त आएको होइन भाइ। आपसमा चर्चा गर्दै गर्दा रुँदै रुँदै अर्जुन आइपुगे भनेको छ। अर्जुनले दुःखको समाचार लिएर आए। कस्तो समाचार भन्दा द्वारिकाधीश श्री कृष्ण यो धरतीलाई छोडेर गइसक्नुभयो, हामी टुहुरा अब वास्तविक रूपमा भयौँ भन्ने कुरा जब अर्जुनबाट थाहा पाउनुभयो, भनेपछि अब हामी पनि यो धरतीमा धेरै बस्नु आवश्यकता छैन भनेर तत्काल उत्तराधिकारी ती परीक्षितलाई राज्य गद्दीमा अभिषिक्त गरेर पाण्डवहरूले पनि उत्तर दिशाको मार्ग अपनाउनु भयो। एक एक गरेर दिव्यधाम उहाँहरू पनि प्रस्थान गरेर जानुभयो। परीक्षितले राज्य सम्हाल्नुभयो। धर्मपूर्वक गरेको आफ्ना पूर्वजहरूको राज्य त्यसरी नै सम्हाल्दै हुनुहुन्थ्यो। तर जुन दिन भगवान श्री कृष्णले यो धरतीलाई छोड्नुभयो त्यो दिनबाट नै कलीले प्रवेश गरिसकेको थियो। यहाँ एउटा दुर्दृश्य परीक्षितले पनि देख्नुभयो। एउटा वृषभ जसका तीनवटा पाउ काटिसकेको छ, एउटा कुनै शूद्रले एउटा पाउमा छ, अनि छेउमा गए एउटी गाई रुँदैछिन्। त्यो वृषभले सम्झाउँदैछ, हे देवी तिमी किन रुन्छौ? के मेरो यो कष्टलाई देखेर तिमी रुँदैछौ कि? हेर, कसैले भन्छन् भाग्यमा जो लिएर आएको छ त्यो भोग्नै पर्छ, होइन त? भाग्यले जे दिन्छ, भाग्यम फलति सर्वत्र न दैवम न च पौरुषम। अब मेरो भाग्यमै यस्तै लेखेर छ भने तिमीले रोएर हुन्छ कि, होइन त? कसैले भन्छन् होइन होइन, जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। के थाहा मैले पनि कुनै दिन यस्तै कर्म गरेको थियो कि जसको फल मैले भोग्नु परेको छ। परीक्षितले यो जब संवाद सुने, चिन्न धेरै बेर लागेनन्, भनेपछि यो पक्कै धर्म हो। धर्मोसी वृषरूपधृक् भनेको छ, तिमी धर्म हो, मैले चिने। किन? अर्काको निन्दा गर्नु पनि पाप हो अरे। आफूले कसैबाट चोट पाइँदैछ त्यसको यदि निन्दा गर्यो भने पनि उसलाई पनि पापको भागी बन्छ अरे, ऊ पनि पापी हुन्छ अरे। त्यही भएर कसैको पनि कुरा लिएर कुरा नकुथर के भन्छ, कुरा नकाट्नु भन्छ, होइन त? काम बिगार्नेले त बिगारो बिगारो, कुरा गरिदिएर उसले पनि 50% आफ्नो भागीदारी लियो अरे, पार्टनरसिप पो हुन्छ अरे त। त्यो पापको पार्टनरसिप ऊ पनि बन्नुपर्छ। त्यही भएर भरिसके गोकर्णजीले आत्मदेवजीलाई सम्झाएको छ नि, अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्वम। छोडिदिनु अरे, यो दुनियाँमा राम्रो छ भने उसका लागि छ, नराम्रो छ भने उसैका लागि छ, किन सिटामोल किन्न कुद्नु, होइन त? काहीँ राम्रो देखो कि अब हाय तोबा मचियो, हेर छैनन् आफ्ना चाहिँ सबै यस्ता छन्, हेर त फल्नाले यति गरिसक्यो, यस्तो गरिसक्यो, त्यस्तो गरिसक्यो। कसैले गर्दाखेरि पनि आगो बल्छ, अनि कसैले काम बिगार्यो त्यसले त सत्यानाशै गरेछ नि, चौपट्टै गरेछ नि, यता घरमा भात पाक्दैन उसैका कुरा काट्दा काट्दै। जसले जस्तो गर्दैछ उसले आफ्नो कर्मको आधारमा गर्दैछ। तिमी धर्म रहेछौ, मैले चिने तिमीलाई, तिमीले कसैको विरोध गर्यौ न। तर जसको राष्ट्रमा असाधुद्वारा साधु जब रुनुपर्छ दुखी भएर, त्यो राजाका समाप्त भएर जान्छन् कतिपय चिजहरू। के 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 तस्य मत्तस्य नश्यन्ति, त्यो राजाका कीर्ति आयु भग गति, यी चारवटा चिज समाप्त भएर जान्छन् अरे। त्यसो हुनाले अब जति रुनु थियो रोयौँ, अब कसैले रुनु पर्दैन, यसलाई म दण्डित गर्छु भनेर कलीलाई जब दण्ड दिन लाग्नुभयो, तिमी कसको आज्ञा लिएर यहाँ आयो, तत्काल मेरो राज्यबाट निस्केर जाऊ भन्दाखेरि उसले भन्यो, सरकार जाने कहाँ, एक छत्र राज्य हजुरको, अनि कसको अनुमतिले आयो जो भन्नुभयो नि, उज्यालो कसको अनुमतिले हुन्छ? जस्तो घाम बिहान झुल्किन्छ, बा छिटै उठ्नुहुन्थ्यो, तान्नु भएछ क्या हो, छिटै घाम झुल्क्याइदिनु भयो भन्न मिल्छ? अथवा कसले ठेलेर घाम अस्ताएको? त्यो त समयको खेल हो नि त। समयले उदाएको सूर्य समयले अस्ताउँछ हो, त्यस्तै यो समय चक्र हो। द्वापरको समय समाप्त भयो, कलीको समय सुरु भयो। तिम्रा गुण के दोष के भन्दाखेरि अब दोषको त भण्डारै हो, अब नामै कली। कली भनेको कलह, लडाइँ झगडा, हर क्षेत्रमा लडाइँ झगडा आजभोलि देखिन्छन् नि। अरू त अरू धर्ममा पनि लडाइँ छन् आज, भक्तिमा लडाइँ छन्, चन्दन टिकामा लडाइँ, ठाडो र तेर्सो, ए कुटाकुट पो हुन खोज्छन् त। सामाजिक सञ्जाल बेला बेला तातिन्छ। ठाडो लाउनेले तेर्सो लाएकाले छोको खानु हुँदैन भन्छ, तेर्सो लाउनेले ठाडो लाएकालाई यी पुणे देख्नु केही काम नपाएका भन्छ उसले पनि। वाद विवाद, भक्तिमा वाद विवाद, धर्ममा वाद विवाद, लाउन त लाउँदैछ कमसेकम होइन, त्यहाँ चित्त बुझाउनु त पर्ने हो नि त, होइन। कलियुग रहेछ यो। अस्ति एको महान गुण, एउटा महान गुण पनि छ। कस्तो गुण भन्दा अन्य युगमा हजारौं वर्ष तपस्या गर्दा जुन फल पाइँदैन थियो, हजारौं ठुला ठुला यज्ञ गर्दा जुन फल पाइँदैन थियो, त्यो केवल भगवानको नामोच्चारण गर्नाले कलियुगमा सम्भव हुन्छ, प्राप्त हुन्छ।
ओहो, भनेपछि त यो त लायकको पो रहेछ। द्युतं पानं स्त्रिय सोना यत्रा धर्मश्चतुर्विध पुनश्च याचमानाय जातरूपमदात् प्रभो। चारवटा ठाउँ कलीलाई दिनुभयो परीक्षितले। कुन कुन? सुन्नु होला, बुझ्नु होला, भरिसके आफूलाई जोगाउनु होला। यी चारवटा ठाउँबाट अरू कहाँ जाँदैछन्, के गर्दैछन्, कसैको ठेका लिएर साध्य यो दुनियाँमा छैन। आफूले आफूलाई बचाउन सकियो भने भाग्य सम्झिँदा हुन्छ। यहाँ यो दुनियाँमा यही हो अरे यसलाई बचाउने, बाद बाँकी भनेको त यसलाई लडाउने मात्रै छन् अरे। के गरेर हुन्छ यसलाई पछार्नका लागि दुनियाँ तयार छ। यदि बाँच्नु छ भने आफै प्रयास गर्नुपर्छ, अनि मात्रै सम्भव हुन्छ भन्छ शास्त्रले नि। पहिलो स्थान दिइयो कलीलाई कहाँ भन्दा द्योतम, जहाँ जुवा खेलिन्छ, छल कपट जहाँ हुन्छ त्यसबाट आफूलाई जोगाउनु। दोस्रो नम्बर पानम, उल्टो सिरक भन्छ होइन त? ओढेपछि आफै राष्ट्रपति आफै प्रधानमन्त्री, भरिसके जोगिनु। अब अरूलाई कसैको, मैले अघि भने, अरू कसैको ठेका जेसुकै होस्, जसले जे गरोस्, आफूले आफूलाई जोगाउने कोसिस गर्नु। स्त्रीय जहाँ वेश्यावृत्ति जस्ता जघन्य अपराध हुन्छन् त्यस्ता ठाउँबाट आफूलाई जोगाउने। सुना जहाँ हत्या हिंसा हुन्छ त्यो ठाउँबाट आफूलाई जोगाउन सकियो भने भाग्य। हुन त अब यसका सपोर्टरहरू पनि छन्, ततोनृतम मदम कामम रजो भैरम च पञ्चमम, यी पनि छन्। अब सेनामेना हुन्छन् नि त अलिअलि, मुखिया आयो भनेपछि उसका आसेपासे चमर बोक्ने, पङ्खा हल्लाउने, पानी झम्किने कोही न कोही त चाहिन्छन्, अनि मात्रै अलि मुखिया जस्तो लाग्छ। यी चिजहरूबाट अमुनी पञ्चस्थानानी अधर्म प्रभव कली, यी बडा प्रभावशाली भएर अधर्म मचाउँछ अरे कलीले। यहाँ यी पाँचवटा ठाउँमा बसेर कलीले चित्त बुझाएन, फेरि चित्त नबुझाएर याचना गरिसके पछाडि जात रूपम अदात प्रभु, ल ठिकै छ नि त, बैमानीद्वारा आर्जन गरिएको सुनमा पनि तिम्रो बास हुनेछ भनिदिनु भएछ। चोरी ठगी लुट त्यस्ताबाट कमाएको जो सुन हुन्छ त्यसमा पनि कलीको बास पाएर कली त प्रसन्न भयो। पछि गएर जरासन्धको मुकुटको माध्यमद्वारा परीक्षितको टाउकोमा कली चढ्यो अरे। जरासन्धको मुकुट राजसिंहासन राजमहलमा राखेको सङ्ग्रहालयमा आफ्ना पूर्वजहरूले जरासन्धलाई भीमसेनले मारेर उसको मुकुट ल्याएर राखेको, सफा गराएर चाहिँ टाउकामा लगाउने बित्तिकै त बुद्धि बिग्रिहाल्यो नि। कहाँ पुराण सुन्न जान आँटेका परीक्षित लागे अरे धनुष बाण बोकेर कौशिक किनारतिर नि शिकार खेल्न भयो। जहाँ गएर चाहिँ शिकार गर्दै गर्दाखेरि तिर्खा लाग्यो, प्यास लाग्यो, पानी भेटेनन्। ऋषिमुनिहरूका आश्रममा पानी खोज्दै गए। शमीक मुनि ध्यान अवस्थामा हुनुहुन्थ्यो, गएर पानीको याचना गरे। उहाँले ध्यानमा रहेको कारणले थाहा पाउनु भएन। राजालाई लाग्यो यो बकुल्ले ध्यान। राजा आयो सम्मान गर्नुपर्छ भनेर झुटमुटको आँखा चिम्लिएर बसेको छ। मरेको सर्प घाँटीमा लगाइदिए। यो खबर कसैले गएर बालकलाई सुनाइदिए। ती शमीक पुत्र श्रृङ्गी जो नदीमा खेल्दै थिए बडा क्रोधमा आए। तत्काल त्यही कौशिकी नदीको जल हातमा लिएर श्राप छोडिदिई त हाले, चाहे जो कोही किन नहोस् जसले यो कुकृत्य गरेको छ। इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंशतिस्म कुलाङ्गारम चोदितो मे तद्रोहम, यही तक्षक नागले डसेर 7 दिनमा उसको मृत्यु होस् भनेर श्राप दिए। पछि जब राजाले यो कुरा थाहा पाए परीक्षितले तत्काल सर्वस्व राज्य परित्याग गरेर जनमेजयको नाममा राज्य सुम्पिदिएर उनी गङ्गाको तटतिर वैरागी भएर गए। सम्पूर्ण ऋषिमुनिहरूको मध्यमा श्री शुकदेवजीको आगमन भयो। सबै महात्मा महापुरुषहरूले श्री शुकदेवजीलाई उठेर स्वागत गरेको देखेपछि परीक्षितले पनि चिने कि हेर्दा सानोतिनो भए पनि यो पक्कै योगीहरूको पनि गुरु रहेछ। उठेर गएर दण्डवत प्रणाम गरेर दिव्य आसनमा बसाउनुभयो, चरण प्रक्षालन गर्नुभयो, शिर झुकाउनुभयो, भुरी भुरी आफ्नो प्रशंसा गर्नुभयो। धन्य भाग्य रहेछ मेरो, आज हजुरहरू जस्ता महापुरुषहरूको मैले सान्निध्य प्राप्त गर्न सफल भएँ। एउटै मात्रै मेरो जिज्ञासा, मर्ने व्यक्तिले यो धरतीमा गर्नुपर्छ के? म्रियमाणस्य किम कर्तव्यम? सर्वथा म्रियमाणस्य, एकदम मर्नै पर्ने व्यक्तिले गर्नै पर्ने कर्म चाहिँ के हो त यो दुनियाँमा भन्दा त्यो त भोलि आउनुपर्छ सुन्नलाई, आजै सबै कहाँ सुन्न भ्याइन्छ र, होइन?
यो प्रथम स्कन्धको अन्तिम अध्यायको यो प्रश्न हो। भोलि द्वितीय स्कन्धमा यसको उत्तर। अब यो दुनियाँमा नमर्ने व्यक्ति को छ र? हामी सबैको प्रश्न यहाँ सोधिदिए अनि भोलि आउनै पर्ने बाध्यता पो बनाइदिए।